नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराबाट सुरु भएको अदालतमा धरौटी बुझाउने अनि छुट्ने, अदालतमा धरौटी बुझाउने अनि छुट्ने, पोखरा काठमाडौँ हुँदै रूपन्देहीमा पनि यही प्रवृत्ति देखियो। पोखरामा 65 लाख धरौटीमा रिहा भएका रवि लामिछाने काठमाडौँ आउँदा 60 लाखमा झऱ्यो र रूपन्देही जाँदा 1 करोडमा पुग्यो। अचम्म छ कि सामाजिक सञ्जालमा रवि लामिछानेका समर्थक, रवि लामिछानेका पार्टीका शुभेच्छु अथवा रवि लामिछानेका फ्यान फलोवर्सले 65 लाख तिर्दा पनि गुडलक रवि दाई भनेका छन्, बधाई छ रवि दाई भनेका छन्। 60 लाख तिर्दा पनि त्यस्तै छ, 1 करोड तिर्दा पनि त्यस्तै छ। कस्तो बाध्यता, कस्तो व्यवस्था कि पैसा तिरेर, त्यो पनि करोडौँ करोड रुपियाँ तिरेर बाहिर निस्किँदाखेरि पनि गुडलक र बधाई भन्नुपर्ने के यस्तो बाध्यता हो? र अदालतले चाहिँ धरौटी लिँदै अर्को जिल्लामा मुद्दा सार्दै गर्दाखेरि यो गर्न खोजेको के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेकी सोभिता गौतम, जो कानुनविद पनि छिन्, उनले यो प्रक्रियासँग गम्भीर असन्तुष्टि जनाएकी छिन् र उनले अदालतमा सहकारीका सञ्चालकहरू 5 लाख, 10 लाख, 12 लाख धरौटीमा छुटेका छन्, तर सभापतिजीलाई प्रमाण हुँदाहुँदै पनि 1 करोडसम्म धरौटी किन भनेर प्रश्न उठाएकी छिन्। यो गम्भीर छ कुरा। यो धरौटी तिर्दै जाने हो भने रवि लामिछानेले त्यो पैसा कहाँबाट ल्याएर चाहिँ फुलफिल गर्ने हुन्? अब स्रोत पनि खोज्ने होलान् मान्छेहरूले। अचम्म भइराखेको छ, बैंक ग्यारेन्टी बसिराखेको छ। यस्तै प्रकृतिले अगाडि बढ्ने हो भने अझै दुईवटा जिल्लामा के हुने हो? आजको चुरो कुरोको चुरो बहसमा रवि लामिछाने धरौटीमा निस्किँदा पनि रासोपाका नेता, कार्यकर्ता तथा शुभेच्छुहरूमा खुसी किन? रवि लामिछाने निर्दोष भन्न सकिएन भनेर अदालतको आदेश आएको छ। उनी निर्दोष कि दोषी? दोषी हुन् भने स्यालुट हान्दै न्याय मरेको छैन भन्नुपर्ने बाध्यता किन? निर्दोष हुन् भने त्यत्रो पैसा झार्ने किन? आजको चुरो कुरोको चुरो बहसमा रवि लामिछानेको मुद्दासँग निकै नजिकबाट जोडिनुभएका र यो बहस पैरवीका क्रममा उहाँको नाम पटक पटक आएको छ। न उहाँ सहकारीको ऋणी हो, न सहकारीको पीडित हो, न उहाँ वकिल हो, तर युवराज सफल किन यो मुद्दा लिएर अगाडि बढ्या भनेर उहाँको नाम उच्चारण भइराखेको छ। यिनै विषयमा केन्द्रित भएर म आजको चुरो बहसमा युवराज सफलसँग संवाद गर्दैछु। त्यो थाहा छ, गालीका वर्षा हुनेछन्, तपाईँहरूका ननभेज गाली पनि आउनेछन्, ठिकै छ, तपाईँहरू गाली गर्दै गर्नुहोस्, हामी कुराकानी गर्दै गर्छौँ। म युवराज सफललाई चुरो बहसमा स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ पनि मान्छे त टिमुर्केकै हो है, न तपाईँ सहकारी पीडित हो, न तपाईँ वकिल हो।
किन नि त्यस्तो? हजुर हजुर,
वकिल र कानुनविद जस्तो एउटा कालो झोला बोकेर हिँडिराख्नु भएको हुन्छ। तपाईँ यो मुद्दामा किन जोडिनु भयो, कहाँबाट जोडिनु भयो? हेर्नुहोस् त, अदालतमा बहस हुँदा पनि यहाँको नाम आयो। तपाईँ टिमुर्केरै न्यु खोज्न गएको हो त्यहाँ। मैले यहाँबाट सुरुवात गरेँ।
यहीँबाट थाहा भयो होला नि त मान्छेहरूलाई युवराज सफलको हैसियत के रहेछ, युवराज सफलको औकात के रहेछ, युवराज सफलको खुबी के रहेछ, क्षमता के रहेछ भन्ने कुरो त रवि लामिछानेका भक्तहरूले बुझ्यो होला नि त, रवि लामिछानेले बुझ्यो होला नि त। यदि युवराज सफलले इलिगल मुद्दा बोकेर गएको थियो होइन, युवराज सफललाई मुद्दा हाल्ने हकदैया थिएन होइन, युवराज सफललाई अधिकार थिएन भने त न्यायाधीशले त्यो मुद्दा त तपाईँको गेट आउट भनेर त्यो मुद्दालाई गेट आउट गर्ने अवस्था आउँथ्यो होला नि त। उहाँले किन सुनवाई गर्नुभयो? किन भन्दाखेरि तपाईँले भने जस्तो युवराज सफल बचतकर्ता पनि होइन, म कुनै ऋणी पनि होइन है, र म वकिल पनि होइन। तर मैले किन यो मुद्दा तपाईँको चाहिँ उ गर्न पाएँ भन्दाखेरि युवराज सफल भनेको तपाईँको चाहिँ एउटा नेपाली नागरिक हो, पहिलो नम्बर बुझ्नुपर्ने कुरा। अर्को पीडितहरूको लागि चिया पनि नखाइकन लड्ने मान्छे हो। घन्टे आपराधिक ग्याङको जस्तो लाख लाखको बिट्टा हानेर चाहिँ युवराज सफल जाँदैन र म त्यसलाई मैले सधैँ रिजेक्ट पनि गर्ने गरेको छु। म एउटा नेपाली नागरिक हो। नेपालको संविधानले के गरेको छ भने कुनै पनि व्यक्तिलाई कुनै पनि ठाउँमा क्रिमिनल केसहरू भएको शङ्का लाग्यो, देख्यो, त्यस्ता घटनाहरू घट्यो भने त्यो व्यक्तिले उजुरी गर्न पाउँछ, त्यसले जाहेरी दिन पाउँछ भनेर संविधानले सुरक्षित गरेको विषयमा कोही कसैले युवराज सफलका विषयमा त्यसो गर्न मिल्दैन। बुझ्नुहोस्, त्यसले कानुन पढेको छैन एक नम्बर। बुझ्नुहोस्, त्यसले युवराज सफल भन्ने साथ यो मुद्दा भारी परिहाल्छ। यदि युवराज सफलको त्यो जाहेरी परेको थिएन भने न यति धेरै केस सेन्सिटिभ हुनेवाला थियो, न त यति गम्भीर हुनेवाला थियो, न त उहाँलाई 1 करोडको तपाईँको चाहिँ धरौटी तिराइने थियो होइन। मैले सङ्गठित अपराध सहकारी ठगी र ठगीको केसमा चाहिँ सायद असार महिनामा रवि लामिछाने गृहमन्त्री भएकै बेलामा गएर यो जाहेरी मैले चाहिँ हुलाकबाट दिएको थिएँ र मलाई असार महिनामा गएर सनाखत गराएर म आएको मान्छे हो। कास्की जिल्लामा पनि मेरो जाहेरी छ, त्यहाँ पनि 65 करोड तिराउन चाहिँ सफल भइयो। काठमाडौँमा पनि मेरो 65 लाख होइन, यो त करोड हिनामिना त उहाँलाई 59 करोडको लागेको छ भन्दा पनि केही फरक पर्दैन होइन।
65 करोड होइन सर, 65 लाख,
उहाँलाई 65 लाख तिर्नुभयो होइन, यहाँ काठमाडौँमा 60 लाख तिर्नुभयो, अहिले 1 करोड तिर्नुभयो, तर 2 करोड 25 लाख उहाँले तिर्नु भएको छ।
2 करोड 25 लाख त उहाँले तिरिसक्नु।
त्यसले गर्दाखेरि युवराज सफल भुइँ मान्छे आवाजविहीनहरूको आवाज हो। तपाईँ यति कुरा भन्नुहोस्, आवाजविहीनहरूको आवाज हो। त्यो आवाज मैले चाहिँ सबैभन्दा पहिला नेपाल सरकारले भन्दा अगाडि पहिला त मुद्दा पेस गर्ने मान्छे त युवराज सफल हो नि त। त्यसले गर्दाखेरि युवराज सफलको हैसियत त थाहा भयो होला नि त मान्छेहरूलाई। यदि म गलत थिएँ र मेरो मुद्दा गलत भएको भए आज हल्लीखल्ली हुनेवाला थिएन। न्यायाधीशले चाहिँ प्रथम दृष्टिमै यो युवराज सफल भन्ने मान्छेको मुद्दा चाहिँ काम लाग्दैन है, यसलाई सामेल नगर भनेर आदेश गर्थ्यो होला नि त। तर न्यायाधीशहरू त नबुझेका हुनुहुन्न, उहाँहरू बुझेको हुनुहुन्छ, जानेको हुनुहुन्छ। उहाँहरूले जुन खालको चाहिँ तपाईँको कदम चाल्नुभयो, युवराज सफलको मुद्दा यति भारी रूपमा चाहिँ जबरजस्ती रूपमा आयो र वरिष्ठ अधिवक्ता हुँ भन्दै इँटा भट्टामा मान्छे पत्ती राखेर पोल्नेका विरुद्ध पक्षमा बहस गर्न जानेहरूले युवराज सफलको मुद्दा यो के हो भने, तर श्रीमान हाम्रो चाहिँ योगीज्यूले चाहिँ यो कुरालाई चाहिँ सुन्नु भएन र युवराज सफलका मुद्दा जायज छ। युवराज सफल नेपाली नागरिक हो, सार्वजनिक सरोकारका विषयमा युवराज सफलले बोल्न पाउँछ, सहकारी ठगीहरूको विरुद्धमा युवराज सफल छ र न्यायको पक्षमा छ भन्ने कुरा पुष्टि भयो र रवि लामिछानेलाई सामान्य 1 करोड धरोटीमा रिहा गरियो।
सामान्य हो 1 करोड धरोटी।
व्यङ्ग्य गरेको मैले, सामान्य 1 करोड धरोटी, सामान्य हो 1 करोड।
म 1 करोड धरोटीमा आउँछु,
मलाई 1-2 करोड ऋण त सामान्य लाग्छ मलाई, केही पनि होइन। यसो दारी यसो हल्लाको भएर कपाल यसो जुल्फी फर्कायो भरमा झारिहाल्नुहुन्छ उहाँले,
त्यहाँमा आउँछु। त्योभन्दा अगाडि तपाईँलाई के च्याउ च्याउ खसखस भएको के? तपाईँ न सहकारी पीडित हो, मैले फेरि भने
होइन त? मैले तपाईँलाई भनिसकेँ, यस्ता कुरा नगर्नु मसँग, यस्ता कुरा नगर्नु।
त्यो फेरि आवेगमा नआउनु कि आफ्नो पुरानो परम्परा आफ्नो
होइन, तपाईँ यस्ता कुरा नगर्नु। तपाईँलाई मैले भनिसकेँ त, म नेपाली नागरिक होइन। अनि नेपाली
अनि हात तपाईँले फेरि अहिले मैले नुहाएरै आएको छु भन्नुहुन्छ होइन?
नुहाएर आएको छु, पौडी खेलेर आएको छु, के भन्नुहुन्छ तपाईँ?
तपाईँ हातै धोएर किन यति धेरै पछि लाग्नु भयो के?
तपाईँ चुप्प लाग्नुहोस्। तपाईँ यहाँ के सरोकार भन्ने? तपाईँ न न्यायाधीश हो, न तपाईँ वकिल हो, न तपाईँ सिडिओ हो, न पुलिस हो, म नेपाली नागरिक हुँ।
तपाईँ पनि त होइन नि, होइन?
र हो तपाईँ विदेशी होइन, नेपाली हो।
म पनि म विदेशी हो र।
तर के भन्नुहोस् भने म भनेको तपाईँको चाहिँ एक नम्बरमा नेपाली नागरिक हो, दोस्रो नम्बरमा एउटा समसामयिक विषयमा, सार्वजनिक विषयमा बोल्ने जनतालाई न्याय दिने मान्छे हो, बुझ्नुभयो? मैले लेखिदिएका जाहेरीबाट दुई चारजना बलात्कारीहरू जेल गइसकेका छन्, भ्रष्टहरूलाई कानुनी दायरामा ल्याएको छु। म जाहेरवाला हो। के सोच्नु भएको छ तपाईँले भने? तपाईँको योगदान के हो भने आएका कुराहरूलाई मिडिया मार्फत बाहिर ल्याउने काम गर्नुभएको छ।
तर चित्त नबुझेको कुरा चाहिँ सोध्न पाइयो नि त युवराजजी।
त्यो सुन्नुहोस् न, त्यो एउटा।
तपाईँ ठुलो स्वरले किन तपाईँ जसलाई पनि थर्काउनुहुन्छ भने?
अनि तपाईँलाई चित्त बुझेन भने हुन्छ त? म जाहेरवाला हुँ त भन्नु केही छ? मलाई सुन्नुहोस्, मेरो विषयमा न्यायाधीशले चाहिँ यो मुद्दा खारेज हुन्छ, यो जाहेरी काम लाग्दैन भने भए मलाई भन्नुहोस् न। न्यायाधीशले एक्सेप्ट गरेर 1 करोड धरी थोडी ठोकिसके, अनि युवराज सफलले चाहिँ गर्न हो नि।
तर अर्को पक्षका वरिष्ठ अधिवक्ताहरूले त तपाईँको नामै लिएर त्यसको विरोध गरेर त सुन्नुभयो नि त तपाईँले।
सातो उडेको हो तिनीहरूको बिचरा, युवराज सफलले अब कारवाही गर्छ भनेर सातो उड्यो
सरकारवाला पक्ष त होइन भनेर उनीहरूले उठाएको त ठिक हो नि, तपाईँ सरकारवाला पक्ष त होइन नि,
होइन। म नेपाली नागरिक हुँ, ठग्न दिन्न म, ठगिन दिन्न म। अनि म के स्वार्थी छु भने मेरो लागि म ठगिँदा मात्रै उजुरी गर्ने, बरु मलाई ठग्दाखेरि म उजुरी गर्दिनँ।
होइन? यो देशमा नि युवराज सफलले देशको ठेक्का ल्याएर बसेको छ, कसले ठगेको छ कसले होइन, रविले लखेट्ने मात्रै ठेक्का के, राष्ट्रिय स्वतन्त्र पार्टीले लखेट
ठेक्का लिएको छ होइन। त्यस्ता यस्ता कुरा गर्नुभयो भने तपाईँको म अन्तर्वार्ता दिन मलाई जरुरत छैन। म यस्ता वाहियात कुरा नगर्नुहोस् होइन।
होइन। कम्तीमा बसेर बहस गर्ने हिम्मत त गर्नु न युवराजजी।
तपाईँ यस्ता हावा कुरा ल्याएर डुकु कुरा ल्याउनुहोस् न, अनि के गर्नु भने त?
मैले कहाँनिर हावा ल्याएँ भन्नु त?
म जाहेरवाला हुँ, म जाहेरवाला हो, मैले उजुरी हालेँ, मेरो जाहेरी दर्ता भयो, न्यायाधीशले सुनवाई गरिसके, तपाईँलाई के टाउको दुखाइ?
हेर्नु, यहाँलाई मैले सम्मानका साथ भन्छु,
अनि त्यो सुन्नु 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 न, तिनीहरू भुइँफुट्टा वकिलहरूले ठुलो कुरा गर्दैमा हुन्छ, पैसाको लागि मान्छे मार्नेलाई पनि मारे होइन भन्दै लाख लाखको बिट्टा गनेर खाने मान्छेहरूले युवराज सफलको टिका टिप्पणी गर्न सुहाउँछ? अनि तिनले भने ठिक छ भने, तर न्यायाधीशले स्वीकार गर्नुभयो त
अर्को पाटो हेरौँ न। तपाईँ दिनेश त्रिपाठीको पक्षमा चाहिँ खम्बा भनेर उभिनु भएको छ। दिनेश त्रिपाठी जस्तै ती वकिलहरू पनि पेसाले आफ्नो पेसा गरेर बसिराखेका छन्, उनीहरूको विरुद्ध चाहिँ तपाईँ चाहिँ आगो ओकेल्नुहुन्छ, के हो यो?
होइन। अब उहाँहरूले न्यायको पक्षमा, सत्यको पक्षमा, कानुन अनुसारको नजरको आधारमा बहस गर्नुपर्ने हो नि। अफ्ताब आलम भन्ने एकजना व्यक्ति जसले इँटा भट्टामा मान्छे जलाएर मारेको थियो, ऊ जेलमा छ, उसले मान्छे मारेको होइन भनेर लाख लाखको बिटो खाएर चाहिँ बहस गर्न जानेहरूका पक्षमा कसैले बोल्छ? दिनेश त्रिपाठीलाई तपाईँले चिन्नु भएको छ? तपाईँको चाहिँ केपी ओलीका तानाशाही तन्त्रका विरुद्धमा रिट हालेर केपी ओलीको जागिर खाने मान्छे, तपाईँको चाहिँ त्यसपछि आएर तपाईँको हेर्नुहोस्, रवि लामिछानेलाई आत्महत्या दुरुत्साहन मुद्दा चल्दाखेरि रवि लामिछानेलाई चाहिँ त्यो बेलामा बचाउने मान्छे। तोसीमा कार्की जो बच्चीहरू तपाईँको चाहिँ राजनीतिमा आएका थिए, यी डाक्टरको चाहिँ के उम्मेदवारी अयोग्यता छ भन्ने मुद्दा पर्दा तोसीमा कार्की जस्ता मान्छेलाई सपोर्ट गर्ने मान्छे। अनि सोभिता गौतम भन्ने एकजना नानी सांसद बन्ने त सांसदको हैसियत हुनु पर्यो, हैसियतै छैन बिचरा, कसले अब तपाईँको चाहिँ जनताले अब यो असन्तोष विद्रोह भएको बेलामा झोकिएर कसैले औँठाछाप लगाइदिएछ, तिनी सांसद भएको छिन्। उनी अरूलाई ल दिनेश त्रिपाठी अब 2011-12तिर काङ्ग्रेसबाट उम्मेदवार भएर छन्, पोस्टरबाट देखियो। एउटा व्यक्तिलाई राजनीति गर्ने अधिकार छैन, उसले राजनीति छोडेर म वकालती पेसामा आउँछु भन्न पाउन्न। कुरा गर्ने हो भने त अहिले प्रधान न्यायाधीश बनेका मान्छे पनि कुनै बेलामा पार्टीका कार्यकर्तै थिए, अहिले न्यायाधीश बनेका वरिष्ठतम न्यायाधीशहरू पनि
सपना प्रधान मल्लकै कुरा गरौँ न, उनी नेकपा एमालेबाट सांसद थिइन्
त्यही सांसद भन्दैछु त, भनेपछि को छैन? महाधिवक्ताकै कुरा गर्ने हो भने पनि नेकपा एमालेको चाहिँ फेरो समाएका मान्छे महाधिवक्ता छन्। यो कुरा होइन र जुन र घाम जति छर्लङ्ग छैन। अनि रासोपाको डम्फु बजाएर घन्टी बजाएर पार्टीबाट टिकट पाएर चाकरी गरेर सांसद भएर जाने सोभिता गौतम बहिनी उनी रासोपाको झोले नहुने, अनि दिनेश त्रिपाठी काङ्ग्रेसको झोले हो नि। एउटा सांसदको तलब भत्ता खाएको मान्छेले गएर चाहिँ तपाईँको त्यो सहकारी ठगका पक्षमा बोल्न मिल्छ? सुभाष नेमाङलाई तपाईँ हेर्नुहोस्, उहाँ पनि तपाईँको चाहिँ वकालत, मेरो कुरा सुन्नु न, सुभाष नेमाङ वकालत गर्नुहुन्थ्यो, गर्दा गर्दै उहाँ सांसद पनि बन्नुभयो, दुनियाँ जिम्मेवारी ऐतिहासिक रेकर्ड तोड्नुभयो।
भनेपछि
उहाँ आफ्नो सरकारी पदमा भएको बेलामा बहस गर्न गएको देख्नुभयो तपाईँले? के अरे चाहिँ यो केसका विषयमा जस्तै सरकारको चाहिँ महाधिवक्ताको जिम्मेवारी केही कानुनको केही भयो भने त्यो गर्न पाइयो सरकारको लागि, डिफेन्सको लागि। सरकारवादी मुद्दा आफ्नो सभापतिलाई हालेको छ, त्यसलाई बचाउनुपर्छ भनेर सांसदको चाहिँ त्यो के भन्छ अरे त्यो देशको काटो खाएर अनि तपाईँको चाहिँ त्यसरी मान्छे बचाउन जान मिल्छ तिनले? अनि तिनी राजसभाको झोले भएनन्, अनि दिनेश त्रिपाठी राजसभाको के अरे चाहिँ काङ्ग्रेसको झोले भयो भन्नु मिल्छ?
यस्तो भयो के, उनी त प्रष्टसँग देखिन् के, प्रष्टसँग रासोपाकै नेता भएर गइन्।
यो तरिका हो? होइन होइन होइन
उहाँ चाहिँ हरियो घाँसभित्रको हरियो सर्प हुनुभयो के, उहाँ चाहिँ बहस पनि गर्ने हो,
होइन। को तपाईँ, को तपाईँ, को तपाईँ यो क्वेसन उठाउने? तपाईँलाई एउटा स्वाधीन वकिलमाथि क्वेसन उठाउने तपाईँ को? तपाईँलाई अधिकार छ?
न्यायाधीशमाथि प्रश्न उठाउने को, उहाँलाई चाहिँ अदालतको मानहानि, न्यायाधीशको मानहानि भएर मुद्दा लाएन, न्यायाधीशले हालेन।
को हो? मैले होइन, हालेछन् केही हुँदैन, त्यस्ता लछारपाटो लाग्नेवाला छैन, त्यस्ता मुद्दा लागेको छैन।
यही
बारका सुन्नु, नेपाल बारका चाहिँ अध्यक्षलाई चाहिँ मुद्दा लागेको छैन, जेल परेको छ। उहाँले भन्नुहुन्छ मेरो न्याय प्रणालीमा असन्तुष्टि राख्ने, न्यायाधीशका चरित्र हत्या गर्ने, लान्छना लाउने, अदालतको अपहेलना लाउने मेरो चाहिँ केही मनसाय होइन। होइन, म अदालतप्रति न्यायाधीशहरूप्रति म चाहिँ आस्था राख्छु भनिदिइसकेपछि त्यो मुद्दा खारेज भइहाल्छ नि।
तर युवराजजी तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ कि आफूले आफूले भनेको कुरा चाहिँ सत्य, अरूले बोलेको कुरा चाहिँ असत्य, तपाईँ मात्रै ठिक।
ठुलो कुरा गर्ने हामीसँग के? सुन्नुहोस्, होइन, यहाँ सुन्नुहोस्, होइन होइन सुन्नु, ए होइन, वकिल कुट्न पाइन्छ? तिनकै ल ठिक छ, पार्टी छोडिदिनुहोस् अहिले, को कुन पार्टीमा लाग्यो कुन विचारमा लाग्यो छोडिदिनुहोस्। आज दिनेश त्रिपाठीमाथि कुटपिट हुँदाखेरि सोभिता गौतम किन बोलिनन्? त्यो राजसभाको घन्टे ग्याङको नाइके रवि लामिछाने भन्ने मान्छे किन बोल्दैन? अनि भोलि
कुट्ने मान्छे त एकजना त काङ्ग्रेसका पो रहेछ नि त, फेरि एकजना मात्रै हाम्रो भनेर स्वीकार।
जोसुकै होस् न, तिनले कुट्न पैसा दिएर कुट्न लाग्यो हो नि, कति लाख कति हजार दिएर कुट्न लाग्छ हामीलाई थाहा छैन, त्यसै कुट्छ मान्छेले। भिजिलान्तेहरूलाई चाहिँ खडा गरेर तपाईँको एकजना तपाईँको त रवि लामिछानेको कार्यालयमा, केन्द्रीय कार्यालयमा सहायक पदमा भएको मान्छे एकजना पक्राउ परेको छ, पैसा दिएर मान्छे कुट्न लगाउने।
तपाईँलाई पनि कुट्दैछन् रे, तपाईँ पनि लिस्टमा हुनुहुन्छ, तपाईँ पनि कुन दिन कुटाइ खाने ठाउँमा हुनुहुन्छ।
ए मेरो कुरा सुन, होइन है, मेरो कुरा सक्नु हुँदैन, त्यो कुरा मैले भन्छु। त्यसले गर्दाखेरि दिनेश त्रिपाठी कुटिँदा हाई हाई हो नि, अनि सुशील पन्तलाई या रोमन श्रेष्ठलाई कसैले ढाड हात खुट्टा भाँच्दियो भने के हुन्छ? अनि हामीले ताली बजाउनु ठिक गऱ्यो भनेर युवराज सफल कोही कसैलाई पनि भौतिक आक्रमण गर्ने विषयमा गर्न हुँदैन। यदि कसैलाई चित्त बुझेन भने कानुनी उपचारमा जान सकिन्छ। जस्तै मेरै कुरा गर्नुहोस्, मलाई कास्की अदालतको न्यायाधीशले गरेको फैसला चित्त बुझेन, म जाहेरवाला भएको हुनाले मलाई त्यो आदेश चित्त बुझेन। काठमाडौँको न्यायाधीशले गरेको मलाई आदेश चित्त बुझेन हो, त्यत्तिकै त गएर मिडियामा बोलिनँ नि त मैले।
विराटनगरको चित्त बुझेन,
विराटनगर चित्त बुझेन, मैले तिनै न्यायाधीशलाई चाहिँ कारवाही गर्न मागेर उजुरी हालेँ। तर यो बोल्नुभन्दा अगाडि त म न्याय परिषदमा उजुरी दिएर आएको मान्छे हो म। यदि मैले त्यो नगरिकन बोलायो त मलाई पनि त अदालतको अपहेलना मुद्दा लाउँथ्यो होला। दिमाग चाहिन्छ, दिमाग चाहिन्छ। युवराज सफल भनेको दिमाग भएको मान्छे हो। लु मलाई नत्र हाल नि त, मलाई कारवाही गर्दैन थियो, म को हो त अनि? न राष्ट्रपति हो, न प्रधानमन्त्री हो, न सेना प्रमुख, को हो म?
तपाईँ न्यायाधीश वा सो सरहको मान्छे हो।
जे भए पनि यदि मैले गल्ती गरेँ मलाई त्यो जेल हाल्थ्यो होला नि त, म मुद्दा खेप्न तयार छु। त्यसले गर्दाखेरि म के भन्छु भने कुनै पनि चाहे रमन श्रेष्ठ होस्, चाहे दिनेश त्रिपाठी होस्, चाहे डाक्टर सुरेन्द्र भण्डारी होस्, चाहे तपाईँ नै होस्, उमेश सुवेदीले चर्का चर्का कुरा गरायो भन्दैमा भोलि तपाईँलाई हातपात गर्न मिल्छ, कुटपिट गर्न मिल्छ? बाँच्ने अधिकार छैन लोकतन्त्रमा। त्यसले गर्दाखेरि हामी अराजक नहौँ। कुनै पनि मान्छेलाई कसैले कसैलाई पनि कुटपिट गर्न हुँदैन, कसैलाई कसैले पनि तपाईँको चाहिँ चरित्र हत्या गर्ने कामहरू गर्न हुँदैन। तपाईँको इज्जत प्यारो छ भने मेरो पनि छ क्या, मेरो इज्जत छ भने तपाईँको पनि छ नि। त्यसले गर्दाखेरि म यस्ता कुटपिट काण्डहरूको अपराधीहरूको चाहिँ म एकदम तपाईँको चाहिँ भण्डारफोर गर्छु। र यो कुरा अब युवराज सफलको पालो, मैले त भनिदिएको छु, युवराज सफल छोएर हेर र यदि कोही मऱ्यो भने त्यसको जिम्मा युवराज सफलले लिँदैन। मैले कोहीसँग न्यु खोज्न गएँ, भिड्न गएँ, त्यो अवस्थामा म मारिएँ भने ल मलाई पनि मेरो मृत्युमा कसैले छानबिन नगरोस्, म डन हुँ, म ठुलो हुँ भन्दै म को दुनियाँसँग न्यु खोज्न जान्छु भने त त्यो मेरो गल्ती होला नि त। म आफ्नो कानुनी बाटो हिँडिरहेको बेलामा, आफ्नो काम गरेको बेलामा कोही कसैले अनाहकमा मलाई आक्रमण गर्छ भने त्यो बेलामा मैले प्रतिकार गर्दा कोही मऱ्यो भने त्यसको जिम्मा लिनेवाला छैन कसैले पनि। र म कसैलाई भिड्न गएँ, बलियो मान्छे हुँ म, जे पनि गर्छु भन्दै हिँडेँ भने साँडे भएर कसैलाई कुटपिट गर्न गएको बेलामा, कानुन हातमा लिएर मै हुँ ठुलो भन्दै गएको बेलामा यदि मेरो मृत्यु भयो भने सरी, कसैलाई पनि छानबिन नगर्नुहोस्, कसैले छोएर देखाओस् ल, त्यो मऱ्यो भने जिम्मा लिन्न। यति हो। युवराज सफलले के बोकेर हिँड्छ, केले हान्छ, के गर्छ, त्यो त्यतिखेरै थाहा हुन्छ। अहिले मलाई केही भन्नु जरुरत छैन।
तपाईँ गफैले बाँचे मान्छे है,
अनि त्यो तपाईँलाई के देखाउनु पर्यो मैले?
थर्काई थर्काई धम्काई धम्काई ठुलो स्वर गरी गरी होइन।
होइन होइन होइन, को त तपाईँ होइन यो भन्ने? मेरो मर्जी हो, जसरी बाँच्छु बाँच्छु नि, तपाईँको त?
अनि तपाईँ को हो त फेरि जसलाई मन लाग्यो तपाईँलाई कोहीले के गरेपछि त्यो मान्छेलाई मारिहाल्ने तपाईँ को हो?
अनि नेपाली नागरिक हो म, मेरो तपाईँको चाहिँ एउटा, अनि म आफ्नो बाटोमा कानुनी राज्यमा हिँडिरहेको बेलामा, लडिरहेको बेलामा कसैले मलाई आक्रमण गर्न आउँछ भने मलाई मेरो जीव ज्यानको प्रतिरक्षा गर्ने अधिकार छैन?
तपाईँलाई आक्रमण गर्यो भने
त्यो त मैले दिएको छु नि त अधिकार, मेरो ज्यानको सुरक्षा गर्ने सुरक्षा त मैले लिएको छु नि त नि, होइन? त्यसो त त्यो हो भने त राज्यले चाहिँ प्रोटेक्सन गर्नु पर्ला नि त। अनि हामी कसैको कुटै खाने, लु हान मलाई मार भन्ने, जो आइलाग्छ जाइलाग्दाखेरि त्यसको मऱ्यो भने जिम्मा युवराज सफलले लिँदैन। यति कुरा, अरू कुरो मेरो केही भन्नु छैन। मलाई दादागिरी गर्नु पनि छैन, मलाई थर्काउनु पनि छैन, मलाई डनगिरी गर्नु पनि छैन। तर यदि सत्यको बाटोमा हिँड्दा हिँड्दै कोही कसैले छुन्छ भने त्यो मऱ्यो भने त्यसको जिम्मा लिँदैन।
मेरो प्रश्न चाहिँ युवराजजीलाई कहाँनिर हो भने कुल माइन्डले सुनिदिनु होला, उत्तेजित नहुनुहोस्। जस्तो
अनि तपाईँको कुरै त्यस्तै हुन्छ, मान्छे उत्तेजित पार्ने क्वेसन सोध्नुहुन्छ तपाईँहरू, पत्रकार भएर तपाईँ सोध्नुहुन्न?
होइन, सही क्वेसन सोध्न, सत्य क्वेसन सोध्छु क्या म तपाईँलाई।
ल सोध्नुहोस् न।
तपाईँले दिनेश त्रिपाठीमाथि आक्रमण गर्नेहरूलाई तपाईँले जसरी प्रस्तुत भइरहनु भएको छ, अथवा दिनेश त्रिपाठी होस् अथवा रमन श्रेष्ठ होस् अथवा सुशील पन्त होस् अथवा शम्भु थापा नै होस्, उहाँहरूमाथि कसैमाथि कसैले आक्रमण गर्नु हुँदैन, तपाईँ सबैको प्रतिरक्षामा हुनुहुन्छ, म मान्छु।
हो,
तर तपाईँले दिनेश त्रिपाठीको बारेमा जसरी वकालत गरिराख्नु भएको छ,
के गरेँ मैले वकालत?
तपाईँ सुन्नु न एकछिन।
के गरेँ वकालत मैले?
दिनेश त्रिपाठीले लोकतन्त्रको लागि लड्नुभयो, दिनेश त्रिपाठीले तोसीमाको लागि लड्नुभयो, दिनेश त्रिपाठीले पीडितका लागि लड्नुभयो, दिनेश त्रिपाठीले सहकारी पीडितका लागि लड्नुभयो।
हो,
अब अर्को पाटोबाट हेरौँ न, अर्को पाटोबाट बहस गर्ने वकिलहरूलाई किन गाली गर्नुहुन्छ तपाईँले? उनीहरूको पेसा हो बाबा, उसले वकिल राख्न पाउन्न, अपराधीले वकिल राख्न पाउन्न।
होइन। अनि दिनेश त्रिपाठीले चाहिँ बहस गर्न पाउँदैन?
अनि मैले पाइँदैन भनेको छु,
सुन्नुहोस्, तपाईँले के भन्नु खोज्यो? सहकारी ठगहरूलाई कारवाही गर्न भनेर सहकारी पीडितले वकिल हायर गर्न पाउँदैन?
पाउँछ पाउँछ।
हो, अनि त्यही हायर गरेको एक पैसा नलिकन तपाईँको चाहिँ बहस गर्ने वकिलहरू चाहिँ झोले हो नि, अनि तिनलाई चाहिँ नमस्कार हजुर भन्नुपर्ने। त्यही भने मैले, जसरी तपाईँको चाहिँ सहकारी पीडितहरूले वकिल हायर गरे त्यो उहाँहरूको कानुनी अधिकार हो, बहस पैरवी हुन्छ। त्यसै गरी अब रवि लामिछानेले पनि अब वकिलहरू हायर गर्नुभयो,
अनि तपाईँले ती वकिलहरूलाई नाना थरी गरेर भट्टीमा मान्छे पोलेको या हो
होइन? सत्य कुरा। अनि किन होइन होइन यस्तो होइन होइन यस्तो यस्तो सुन्नु सुन्नु, एउटा कुरा के छ भने इथिक हुन्छ, प्रोफेसनल त हुन्छ तपाईँले भनेको जस्तो अधिकार, तर सुन्नु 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 मेरो कुरा सुन्नु न।
त्यो गर्न पाइँदैन, लड्न पाइँदैन। वकिल डाक्टरले बिरामी चेक जाँच नगर्ने, फलानु पार्टीको हो, फलानु अपराध गरेर आएको भनेर मान्छे बिरामी चेक जाँच नगर्ने। अनि तपाईँ त उग्र रूपमा प्रस्तुत हुनुहुन्छ त,
के कुरा अरे तपाईँले? रमन श्रेष्ठ भन्ने मान्छे को? नेपाल सरकारको पूर्व महाधिवक्ता भएको मान्छे। सुशील पन्त भन्ने पनि नेपाल सरकारको पूर्व महाधिवक्ता भएको मान्छे हो उहाँहरू। अनि एउटा नेपाल सरकारको कानुनी सल्लाहकार, प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार भएको मान्छेले ल पर्सनल मुद्दामा के के गरे त्यता नजाउँ। अब मान्छे मार्नेलाई बचाए पनि बचाए, लाखौँ खाए पनि यो उनीहरूको कुरा हो, त्यो त त्यही त सुन्नु न।
पेसै त्यस्तै छ त।
अनि तिनले सरकारवादी मुद्दामा, जब सरकारवादी छ त्यो मुद्दामा बहस गर्न जान मिल्छ? इथिक हुँदैन।
सोभिताको मैले त्यही भने हो। ल उहाँ तपाईँको चाहिँ सांसद हुँदै अरू मुद्दा लड्नुभयो, केही छैन, एकजना पूर्वतिर कसलाई हो भने न्याय दिने काम पनि उहाँले गर्नुभयो, पोजिटिभ कुराको हामी प्रचार गर्छौँ पनि। तर उहाँले सहकारी ठगीको पक्षमा वकालत गर्न मिल्छ? बालवाला सांसद जस्तो मान्छेले पैसा होइन, उहाँले राजीनामा दिएर जानुहोस् न, तपाईँ पैसा कमाउनु भए राजीनामा दिएर जानुहोस् भने 50-60 हजार तपाईँलाई तलब कम भयो होला, राजीनामा दिएर जानुहोस् न तपाईँ सांसदबाट भने।
आफ्नो पार्टी सभापतिको पक्षमा वकालत गर्न मिल्दैन?
सांसदको लोगो भिरेर अनि आएर चाहिँ सहकारी ठगीमा रहेको आरोपितलाई प्रतिवादीले बचाउन जान नैतिकताले दिन्छ?
हाम्रो ऐन नियममा छ सांसदको लोगो लगाएपछि बहस गर्न जान पाइँदैन भन्ने।
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन।
त्यसो भए उहाँलाई किन मुद्दा नहाले तपाईँले?
सबै कुरा होइन, सबै कुरा लेख्नुपर्छ भन्ने छैन, इथिक पनि हुन्छ। न्यायाधीशहरूले तपाईँको चाहिँ कहिलेकाहीँ के छ भने अब साथी साइनो कतैबाट केही जोडियो भने यो मुद्दा चाहिँ म हेर्दिनँ, होइन, यो मुद्दा मैले हेर्न मिलेन भनेको मैले देखेको छु। स्वयं म आफै सर्वोच्चमा बहसमा चाहिँ त्यहाँ छिर्दाखेरि न्यायाधीशहरूले भने मैले सुनेको छु कि मेरा कुनै एडभोकेटहरू अरू कुनै एडभोकेटहरूलाई चाहिँ यो कारणले गर्दा यो चाहिँ मैले नहेरौँ होला है, आज हेर्न मिलेन भनेर चाहिँ भनेको देखेको छु। पोखरामै तपाईँको चाहिँ नीतिश कुमार राईले त्यो मुद्दा हेर्न मिल्थेन, होइन, किन भन्दाखेरि नीतिश कुमार राई र तपाईँको चाहिँ सुशील पन्त कुनै बेलामा एउटै ल फर्ममा चाहिँ उहाँहरू प्रशिक्षार्थी हुँदाखेरि काम गरेको, होइन।
किन?
त्यो अवस्थामा उहाँले के सुशील पन्तले बहस गर्न हुन्थेन, होइन, या त चाहिँ उहाँले म हेर्दिनँ भन्न सक्नु पर्थ्यो। त्यो इथिक भनेको देखाउने कुरा हो क्या, नैतिकता भन्ने कुरा ल चोर्न हुँदैन, चोर्न हुँदैन भनेर कहाँ लेखिया छ भने? लेखिया छ र हाम्रो नैतिकताले चोर्न हुन्न भन्ने हो नि, होइन, ढाँट्न हुन्न, छल्न हुन्न, ठग्न हुन्न भनेर पनि तपाईँको नैतिकताको कुरा हुन्छ नि त। सबै कुरा कानुनमा लेखिया हुन्छ त। त्यसले गर्दाखेरि उहाँहरूले जसरी एउटा जनताको पक्षमा, सहकारी पीडितका पक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ताज्यूहरूलाई चाहिँ सामाजिक सञ्जालमा ट्रोल बनाउने, यो फलानु मान्छे, यो ढिस्काना मान्छे भन्दाखेरि पीडितको लागि लड्ने मेरा वरिष्ठ अधिवक्ताको मैले बचाउ गर्न पाउँदिनँ, होइन होइन,
होइन, तपाईँको बचाउ गर्नु अर्कोलाई गाली किन गर्ने भने के?
उहाँहरू अनि उहाँहरू जे हो त्यो त भन्नु पऱ्यो नि त नि, न त उहाँले खै त उहाँले विरोध गर्नुभएको छ? अहिले जो तपाईँको चाहिँ रमन श्रेष्ठ कुरा गर्नुहोस्, सुशील पन्तहरूले कुटपिट भएको भनेमा विरोध गर्नुभएको छ उहाँहरूले, अनि उहाँहरूको हातखुट्टा भाँचियो भने के हुन्छ नि फेरि? के हुन्छ यसको जवाब? के हुन्छ? यो मनपरी गर्न पाइन्छ? अब भोलि सहकारी पीडितले चाहिँ रगत छाप्ने गरी कुटेर अब कुट्न पाइन्छ?
तपाईँले चाहिँ लगातार मुद्दा हालेर लखेट्न पाइन्छ मान्छे?
कुट्न पाइन्छ? यो पाइन्छ, मुद्दा हाल्न पाइन्छ। हामीले कसैलाई हात लगाएको छैन, मुद्दा हाल्न पाइन्छ।
तपाईँ कतैबाट बालुवाटारबाट सञ्चालित हो भन्छन्, कमेन्ट हेर्नु होला, तपाईँ परिचालित हो भन्छन्, तपाईँले कसैको केही खाएर गरिराख्नु भएको छ
होइन, अब होइन होइन यस्तो होइन होइन, सुन्नु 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 सुन्नु, होइन भन्छन् भन्न त होइन, भन्छन् भनेर के नाप्छ भने प्रमाण ल्याउनु पऱ्यो नि त।
भन्छन् है, तपाईँले पनि सुन्नु भएको छ।
मैले आरोप लगाएको त पुष्टि गरेर देखाइदिएको छु मैले, युवराज सबले पुष्टि गरेर देखाउँछ क्या, ए डबल नागरिकता भनेको थिएँ, प्रमाणित गरेर देखाइदिएँ। दुईवटा पासपोर्टको मुद्दा अब सर्वोच्चमा तलवार झुन्ड्याएर राखेको छु, प्रमाणित गरेर देखाइदिएँ। सहकारी ठगीमा केही न केही संलग्नता छ, यिनलाई अनुसन्धान हुन्छ, यिनलाई बयान लिनुपर्छ, यिनलाई खोरमा हाल्नुपर्छ भनेको थिएँ। हामीले यति धेरै धरौटी तिर्लान् यो हामीले सोचेकै थिएनौँ। अब मुद्दा लडेपछि जेल जान्छन्, यी जानुपर्छ भन्नु हाम्रो धर्म हो, कुरो बुझ्नुभयो नि। फेरि पनि यो त प्रारम्भिक सुनवाई हो, प्रारम्भिक सुनवाईमा यत्रो यत्रो पैसा तिर्ला भन्ने हामीले सोचेकै थिएन, किनभने यिनले ठगेका छन्, कुन मात्रामा ठगेका छन् यो चाहिँ अदालतले भन्छ। हामीले भनेका प्रमाण त अब कान्तिपुरले ल्याएको प्रमाण हो नि, कोही गगन थापाले ल्याएको प्रमाण हो नि, कोही सुरेन्द्र भण्डारीले ल्याएको प्रमाण हो नि, कोही दिनेश त्रिपाठीले ल्याएको प्रमाण हो नि। त्यही भएर हामी किन नबोल्या हो भने यिनले कुन मात्रामा चाहिँ ठगी गरेका छन् भन्ने कुरो चाहिँ स्वयं अदालतले बोल्छ भनेर हामीले सम्मानित अदालतलाई दिउँ। अदालतले एउटा कुरो राजनैतिक प्रतिशोध भन्ने कुरो खारेज गरौँ, एउटा स्वेट सेयर भन्ने कुरा यिनको खारेज गरौँ, अर्को म संलग्नता छैन भन्ने विषयमा पनि तँलाई निर्दोष भनेर भन्न सकिएन भनौँ क्या, होइन। त्यसले गर्दाखेरि यो मुद्दाको अन्तिम किनारा लाग्दासम्म रवि लामिछानेको चाहिँ जेल यात्रा हुन्छ। किनभने अहिले तपाईँको संलग्नता नभए भए 2-4 हजार धरौटी या साधन तारिकमा छुट्थे, त्यसको संलग्नताको चाहिँ मात्रा बढेको हुनाले अहिले धरौटीको मात्रा पनि बढेको छ। यसो हेर्दाखेरि अब यो उच्च सर्वोच्चसम्म पुग्दाखेरि रवि लामिछानेको जेल यात्रालाई कसैले रोक्न सक्दैन।
अब त्यो हेरौँला, यहाँ कुरो रह्यो, तपाईँले पोखराका न्यायाधीशको विषयमा न्याय परिषदमा उजुरी गर्नुभयो, काठमाडौँका न्यायाधीशको गर्नुभयो, विराटनगरको त्यो छुट्टै ऋषिकेश पोखरेलको श्रीमतीको मुद्दा हेरेको केसमा तपाईँले न्याय परिषदमा उजुरी गर्नुभयो।
हो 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 हो,
तर तपाईँले हिजो सामाजिक सञ्जालमा लेख्नु भएको छ कि रूपन्देहीका न्यायाधीशले गरेको फैसलामा चाहिँ यहाँले खुसी व्यक्त गर्नुभयो, यो किन?
यस्तो छ। एउटा कुरा के छ भने काठमाडौँ त्यसपछि आएर तपाईँको चाहिँ यता कास्कीको अदालतको आदेश हेर्दाखेरि तपाईँको धरौटी रकम कम छ, कुरो बुझ्नुभयो नि, कम छ, ठिक छ, मान्छे थुनिएन केही छैन, त्यो पनि अब हामीले न्यायाधीशले जबरजस्ती थुन्नै पर्छ, थुन तैँले भन्ने कुरो पनि होइन, तर जुन सजायको मात्रा हुनुपर्ने हो, जति माग दाबी छ त्यो अनुसारको धरौटी कम लिएको भएको हिसाब र यो प्रति जस्तै अब हेर्नुहोस्, अब कास्कीको कुरा गर्ने हो भने त एक दिन अगाडि नै फैसला तयार गरेको छ होइन। काठमाडौँमा पनि तपाईँको चाहिँ वकिललाई कुटे खाइसकेपछि बल्ल न्यायाधीशले तपाईँको फैसला आदेश दिएको छ। यो संलग्नता देखियो। र कतिपयले भन्ने छन् के छन् भने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र प्रधान न्यायाधीश पूर्व सुशीला कार्कीको चाहिँ आदेशमा यो भएको भन्ने कुरा पनि छ। आइआइबीले यो विषयमा अनुसन्धान गर्दैछ होइन। एउटा वकिल कुटिँदाखेरि न्यायाधीश समाज बोल्दैन होइन। अब न्यायाधीशलाई त्यति भन्दा न्यायाधीश बोल्छ भनिसकेपछि अब यिनीहरूको सम्पत्ति छानबिन हुँदैछ। अब अलिकति मौका चौका हानेर अलिकति मन्त्री खान पाइन्थ्यो कि भनेर लागेको छ।
भनेपछि रविको आदेशमा कल्याण श्रेष्ठ र सुशीला कोइरालाको, सुशीला कार्कीको दबाब छ
हो, प्रत्यक्ष उहाँहरूको संलग्नता छ, यो मिडियामा पनि आएको छ। त्यही भएर तपाईँको चाहिँ अब रूपन्देही जिल्ला अदालतको न्यायाधीशजीले जुन खालको आदेश गर्नुभएको छ यसमा चाहिँ म जाहेरवाला भएको हुनाले मैले चित्त बुझाएँ। हुन त यो केस अब लिएर उच्चमा पनि जान्छ होइन, तर प्रारम्भिक रूपमा चाहिँ यो चित्त मैले बुझाएँ। त्यही भएर म न्याय परिषदमा उहाँका विरुद्धमा चाहिँ म जान सक्दिनँ।
भने तपाईँले धन्यवादै भन्नुभयो के हो?
उहाँलाई मैले धन्यवाद दिन्छु, नमस्कार गर्छु। किनभने रवि लामिछानेका मान्छेहरूले एउटा योगी न्यायाधीश बिकेछ भनेर जत्था नाम लेखेका छन्, तिनलाई कम धरोटीमा छोड्दाखेरि स्यालुट गर्ने, बढी लिँदाखेरि चाहिँ बिको भन्ने, यिनको न्यायप्रतिको निष्ठा देखिएन।
तर तपाईँले यो प्रश्न उठाइरहँदा मेरो मनमा उब्जेको एउटा प्रश्न कि रवि लामिछाने पोखराबाट रिहाई हुँदा न्याय मरेको रहेन रहेछ भन्दै हात हल्लाउँदै निस्के, 65 लाख तिरेका थिए, काठमाडौँबाट 60 लाख तिरे, न्याय मरेको रहेन रहेछ भन्दै निस्के, हात हल्लाउँदै निस्के।
हो।
उनका समर्थकहरूले सामाजिक सञ्जालमा बडो खुसियाली व्यक्त गरे, तपाईँहरू रक्षात्मक अवस्थामा देखिनुभयो। अब रूपन्देहीको फैसला आउँदाखेरि उनका समर्थकहरू खासै चित्त बुझाउन तयार छैनन्, तर रवि लामिछाने हात हल्लाउँदै निस्किएकै छन् गाडीमा। यो कुरो बुझेन के रवि लामिछाने दोषी भएर निस्किरहेछन् कि निर्दोषी भएर निस्किरहेछन् कि रवि लामिछाने निस्किँदा उनका समर्थकहरूको खुसियाली उनी निस्किएकोमा हो कि उनी निर्दोष भएकोमा हो कि अब रवि लामिछाने पुरा क्लिन चिट पाएर आए भनेर हो कि तपाईँहरू खुसी भएको चाहिँ अझै मुद्दा बाँकी भएर हो कि पैसा तिरे भनेर, यो के हो कि युवराजजी? सत्य कुरा भनिदिनुहोस् त। आज स्वयं रवि लामिछाने हात हल्लाउँदै स्यालुट गर्दै निस्किन्छन्, उनी म समय आएपछि बोल्छु चाहिँ भन्छन्, धेरै बोल्दैनन्, के हो के हो
अब न्यायाधीशले तपाईँलाई निर्दोष भनेर भन्न सकिएन।
अब के हो यो भने?
सुन्नु न, न्यायाधीशले रवि लामिछानेजी तपाईँलाई निर्दोष भनेर भन्न सकिएन, कसुरदार होइनन् भनेर तपाईँलाई भन्न सकिएन, त्यो अवस्था देखिएन। म तपाईँलाई 65 लाख, 60 लाख, 1 करोड धरौटीमा छोड्दछु। सारमा त्यही त हो, न्याय मरेको रहेनछ, न्याय मरेको छैन हो भनाइको अर्थ रवि लामिछानेलाई यदि उहाँको दाबी अनुसारको हुन्थ्यो भने यो मुद्दाको चाहिँ कुनै औचित्य पनि नभएको होइन, तथ्य प्रमाण पनि नभएको हुनाले यो मुद्दा प्रथम दृष्टिमै खारेज भागी ठहर छ भनेर चाहिँ तपाईँको गरेको भए त्यसलाई क्लिन चिट पाएको होइन, मुद्दै खारेज भएको मानिन्थ्यो।
1 करोड छोड्दा पनि न्यायमा
उहाँलाई अब चाहिँ रथयात्रै गरिसक्थे यिनीहरूले। तर अदालतले चाहिँ रवि लामिछानेलाई हरेक कुरामा पैसा लिएको, पैसा दिएको, चलाएको, स्वेट सेयर नभएको, उनले भने जस्तो मामुली कर्मचारी नभएर प्रबन्ध निर्देशक र सञ्चालक पनि भएको, यी यावत कुराहरू चाहिँ अझ चाहिँ सेयर किन्नलाई निवेदनै दिएको जस्ता कुराहरू दिएको हुनाले रवि लामिछानेलाई अहिले के हो भने यो मुद्दा टुङ्गिनको लागि कम्तीमा 5-7 वर्ष लाग्छ। 5-7 वर्षभित्र उहाँको मुद्दा टुङ्गिन्छ, उच्च सर्वोच्च मैले सबै हिसाब गरेँ हौँ सगोलमा। अनि अहिले रवि लामिछानेलाई कैद हान्दाखेरि पनि उनलाई त अब कैदमा राख्नु पर्यो, अनि कैदमा बसेको मान्छेलाई अर्को अदालतमा नचा, अर्कोमा नचा, किन धेरै अदालतमा लानु पर्यो नि त। त्यही असहज पनि नहोस् र अहिले चाहिँ घन्टे ग्याङहरूको चाहिँ चोरीफोरी अलिकति बढी, यी घन्टेहरू तातो एकदम रापताप भएर बसेको हुनाले यो उच्छृङ्खलहरूलाई पनि अलिकति सेलाउनु पर्ने एउटा जुन बाध्यता थियो। र अहिले अब जति प्रमाण आएको छन् यिनले प्रमाण नष्ट गर्दैनन्, मुद्दा चाहिँ नसकिने भयो। त्यसपछि किन त भनेर संविधानले दिएको सुविधा अन्तर्गत रवि लामिछानेलाई चाहिँ कसुरमा संलग्न देखिएको, अझै अनुसन्धानमा राखिराख्नुपर्ने, यिनी दोषी 100% दोषी प्रचुर मात्रामा हुन सक्ने 100% प्रमाण एभिडेन्स हेरेपछि बल्ल पैसा तिराएर चाहिँ रवि लामिछानेलाई छुटाएको। उहाँले क्लिन चिट पाएको पनि होइन, उहाँले भने जस्तो त्यो मुद्दा खारेज भएको अवस्था पनि होइन। यसरी चाहिँ यो मुद्दा अगाडि बढ्या हो। अहिले पोलिसी के छ त भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, रवि लामिछानेलाई जिल्ला तहबाट धरोटीमा छोड्ने, उच्च तहबाट चाहिँ जेल हाल्ने जुन छ त्यही अन्तर्गत अब पोखराबाट कास्टिङ चाहिँ नयाँ सुरु पनि भइसक्यो होइन। त्यसले गर्दाखेरि अब यो विषयमा रवि लामिछानेजी अब जेल जानुहुन्छ, केही उ छैन। उहाँहरूका मान्छे किन खुसी भयो भन्दाखेरि यिनी खुसी भएन भएको जस्तो देखाएन भने यिनका मनोबल गिर्छ होइन, जनतामा भ्रम छ नि त। हिजो तपाईँको चाहिँ प्रचलित कानुन बमोजिम कारवाही गर्ने भन्ने सन्दर्भमा क्लिन चिट क्लिन चिट भन्ने भ्रमको खेती गरे नि, त्यसै गरी राजनैतिक प्रतिशोध भन्ने भ्रमको खेती गरे नि, सहानुभूति बटुल्नको लागि र रवि लामिछाने निर्दोष भन्दा पनि दोषी भन्यो भने त यिनको आत्मबल बढ्छ कार्यकर्ताहरूको, कार्यकर्ताहरूलाई आत्मबल नबढो के अरे नघटोस् होइन, यिनीहरूले निराश नहुन् भनेर रवि लामिछानेका पार्टी कार्यकर्ताहरूले चाहिँ फुलमाला अबिर जात्रा गरे हुन्। आफ्नो मालिकलाई 65 लाख 60 लाख 1 करोड धरोटीमा छोड्दा पनि खुसीले ताली बजाएर अबिर जात्रा गर्न सक्ने विश्वको नम्बर 1 खुबी चाहिँ ती रवि लामिछानेका भक्तहरूमा देखियो। उसलाई निर्दोष भएर छोडे होइन नि त, योलाई पनि मान्नै पर्छ। उसको मालिकलाई 65 लाख 60 लाख र 1 करोड तिराइसक्यो, उनी खुसियाली मासु भात खाएर नाचेको छ,
हो, अब भन्नुहोस् त 60 लाख 65 लाख 1 करोड यो गर्दा गर्दा 2 करोड 25 लाख भइसक्यो।
25 लाख पुगिसक्यो
2 करोड 25 लाख तिर्दा पनि न्याय मरेको रहेन रहेछ भन्नुपर्ने बाध्यता र व्यवस्था के हो?
होइन। अब यस्तो छ
र 2 करोड 25 लाख तिर्दा पनि उनका समर्थकले ताली पिट्दै नारा जुलुस गरेर खुसियाली मनाउनु पर्ने यो बाध्यता चाहिँ के हो भन्नु त?
होइन, मैले अघि नै भनिसकेँ त, अहिले रवि लामिछानेलाई पहिला राजनीतिक प्रतिशोध भने पक्राउ गर्न दिएनन्, त्यसपछि विभिन्न काण्डहरू आए, यहाँ प्रतिशोधका कुरा आए, दुनियाँ आए, यसबाट चाहिँ रासोपामा जुन खालको क्षति पुगेको छ नि त, रवि लामिछाने अहिले मान्छे के भन्न थाल्यो भने एक ठाउँ मात्रै भए त फसाउन लाग्यो भने त चौतर्फै भ्याउने भनेपछि त यो मान्छे चाहिँ फट्याइ नै गरेको रहेछ क्या, उसकै समर्थकले भन्न थाले। यहाँबाट समर्थकहरू टाढा हुन थाले, पार्टी छोड्न लागे होइन, विभिन्न चाहिँ विकृति विसङ्गति मौलायो नि त। हो त्यो नहोस् भनेर चाहिँ यिनले जितेको हामीले भने नाटक गर्दैछ, यो बाध्यता उनीहरूको।
अब उनीहरू के रविलाई पूर्वपक्षको लागि जेलमा हाले भए चाहिँ न्याय मरेको रहेछ भन्थ्यो होला नि है? उनीहरूले खोज्या चाहिँ जेल नजाउन् भन्ने मात्रै हो।
त्यही हो, जेल नजाउन् भन्ने हो। र यी पैसातिर निस्क्यो भने यो पैसा त फिर्ता आइहाल्छ नि पछि भने। तपाईँलाई थाहा छ सिडिओ कार्यालयमा यो अभद्र व्यवहारको मुद्दाहरू, केही मुद्दाहरू चाहिँ सिडिओ कार्यालयलाई दिया हुन्छ क्या। त्यो बेला सिडिओ कार्यालयले 2000 5000 10,000 कसैलाई साधन तारिक छोड्या हुन्छ। म पनि कुनै बेलामा यो तपाईँको चाहिँ आन्दोलनको बेलामा 13 दिन हिरासतमा बसेको मान्छे, त्यतिखेर हामीलाई 1-1 हजार धरौटी मागेको थियो होइन। मलाई चाहिँ तपाईँको 15 लाख कि 17 लाखको चाहिँ त्यो गाडी तोडफोड गरेको भने मलाई अभियोग लगाएको थियो त्यो बेलामा होइन। तर अब मैले चाहिँ त्यो याचना गरेँ होइन, त्यसपछि 1 रुपियाँ पनि तिर्न परेन मैले। भनेको अर्थ ल ठिकै छ त, तपाईँ राजनैतिक तवरले गरेको हो, राजनैतिक आन्दोलन भनेर, न त मलाई 6-7 लाख पनि तिराउन सक्थ्यो नि त, न्यायालयले मलाई तिराउन सक्थ्यो होला नि त, किन तिराएन भन्दाखेरि हामी राजनैतिक कार्यकर्ता हौँ, अब यो राजनीतितिरै जोडियो, क्रिमिनलतिर जोडिएन नि त। त्यही भएको हुनाले चाहिँ अब अदालतले व्यक्ति संलग्नता देखिएपछि, पुष्टि भएपछि उसलाई, किनभने अब त प्रमाण यस्तो भयो नि त, मुद्दा अब टुङ्गिन 5-6 वर्ष लाग्छ, 3-4 वर्ष कम्तीमा लाग्छ, त्यतिखेरसम्म भित्र राख्नुभन्दा पनि अब मुद्दाको चाहिँ फाइनल सुनवाई त भएको छैन नि त, त्यसलाई टाइम लाग्ने हुँदाखेरि अहिले पैसा राख ग्यारेन्टी बापत, धरौटी भनेको त्यही त हो होइन।
यो पैसा फिर्ता हुन्छ पछि,
मुद्दा जित्यो भने फिर्ता हुन्छ, मुद्दा जितेन भने फिर्ता हुँदैन,
मुद्दा जित्यो भने 2 करोड 25 लाख नै फिर्ता हुन्छ।
फिर्ता हुन्छ
भनेपछि अब निर्दोष भन्न सकिएन भन्नुको ठाउँमा दोषी देखिए भनेर लेख्न चाहिँ यो भाषा किन घुमायो, यो काइते भाषा किन लेखिरहेछ अदालतले?
है। यसलाई के कसरी बुझौँ भने अदालतले तपाईँ सुन्नु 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 न, हो सुन्नु न, तपाईँले के गर्नु पऱ्यो भने अदालतले तपाईँले र मैले बोल्ने भाषा लेख्दैन होइन, अदालतले अदालती भाषा लेख्छ र अहिले पर्याप्त प्रमाण, प्राप्त प्रमाण तथ्यका आधारमा निज कसुरदार होइनन् भनेर भन्न सकेन, निर्दोष भनेर भनेको क्लिन चिट दिन सकिएन, संलग्नता छन्।
सबै एउटै छ क्या, पोखरादेखि काठमाडौँ हुँदै रूपन्देहीसम्मको भाषा उस्तै छ। त्यो के हो क्या त्यो भने?
अब अहिले प्रमाण नष्ट गर्ने सम्भावना नहुँदाखेरि निजबाट धरौटी यति लिएर निजलाई बाहिरै बसेर मुद्दा लड्न दिनु भने मुद्दा सकिने अवस्था होइन नि त, मुद्दा सकिन 3 वर्ष लाग्ला, अनि 3 वर्षसम्म किन चाहिँ भित्र जेलमा राख्नु त?
जस्तो मदन राईको मुद्दा सक्यो होइन, अब मदन राई छुटे पहिला, मदन राई चिन्नुहुन्छ नि, त्यही रासोपाकै सल्लाहकार पनि हुनुहुँदो रहेछ होइन।
हो चिन्छु, उनी सांस्कृतिक क्रान्ति गर्ने मान्छे हो, निलो क्रान्तिको मान्छे
अनि उहाँ पक्राउ पर्नुभयो, पक्राउ परिसकेपछि छुट्नुभयो, अब उन्मुक्ति पाउनुभयो क्यारे भनेको त अहिले पो अदालतको फैसला आइरहेछ।
छुट्नु हो।
मैले यही भएर जोडेँ क्या, यो
घन्टे ग्याङलाई यही भन्न चाहन्छु, मैले भने पनि त्यही हो। किनभने उहाँमाथि मदन राईमाथि जुन अभियोग लाग्यो, जाहेरी पऱ्यो, अनुसन्धान भयो, बयान भयो, हेर्दाखेरि उहाँलाई धरोटीमा छोडिएकै हो नि, उहाँलाई चाहिँ जोस छोडियो, छोडेपछि उहाँ
छोडे जस्तो देखियो। तर उहाँ निर्दोष साबित हुनुभएको थिएन,
खुलेआम हिँड्नुभयो। तर के भयो त भन्दाखेरि अदालतमा मुद्दा टुङ्गिन त टाइम लाग्यो, अहिले आएर टुङ्गिँदाखेरि उहाँलाई पूर्ण रूपमा दोषी ठहर गर्यो। अब 25 गते, माघ 25 गते चाहिँ उहाँलाई कति समय जेल पठाउने भन्ने निर्णय हुँदैछ।
उहाँलाई जेल जाने आदेश दिने,
जेल जाने कुरा फिक्स हो, कति टाइम भन्ने निर्धारण गर्दैछ। रवि लामिछानेको पनि त्यही हो, त्यही हो।
यही हो केस होइन।
त्यही भएर हो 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 त्यही कुरै त्यही हो, 100% कुरो त्यही हो, हो कुरो त्यही हो, कुरो त्यही हो।
मैले यसो दिमाग लगाएर तपाईँले भनेको कुरामा सोचेर मैले सोधेँ है, यो हो कि साँचो हो कि होइन मलाई थाहा छैन, किनभने कानुनी कुरा हामीलाई थाहा हुँदैन क्या युवराजजी।
अहिले रवि लामिछानेले प्रमाण नष्ट गरिहाल्ने अवस्था, किन प्रमाण भए जतिको सेभ भइहाल्यो, प्रमाण नष्ट गर्ने अवस्था पनि रहेन, मुद्दा सुन्नाइ गर्न टाइम लाग्ने भयो, मान्छे भाग्छ कि तलमाथि गर्ला भनेर उसलाई चाहिँ धरोटीमा छोडे हो क्या।
अब यो प्रक्रियाबाट अगाडि बढिरहेछ, अब दुईवटा बाँकी छ होइन, पर्सा र चितवन। अब त्यहाँ पनि यस्तै गरेर उहाँको पैसा चाहिँ असुल्ने काम होला, फेरि करोड हुने हो कि अझ 2 करोड हुने हो कि।
50-60 लाख कम्तीमा पनि उहाँलाई धरोटी खुल्छ
यहाँ यो बुटवलको चाहिँ किन बढी आयो पैसा?
होइन। त्यहाँ चाहिँ प्रत्यक्ष 2 करोड चाहिँ प्रत्यक्ष उहाँको खातामा आएको देखियो होइन। जो उहाँले गोर्खा मिडिया नेटवर्कको सेयर किन्ने बेलामा स्वयं उहाँको नामबाट चाहिँ आएको र केही रकम फिर्ता गरेको प्रमाण भेट्यो। त्यो भेटिसकेपछि प्रमाण बलियो भयो। प्लस अब त्यहाँ जाहेरवालाहरूले त सहकारी ठगिया मात्रै दिएका हुन् होइन, सङ्गठित अपराधमा चाहिँ मेरो जाहेरी परेको थियो। युवराज सफल जस्तो वेटदार मान्छेको जाहेरी परिसकेपछि अब त्यहाँ हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताहरूको चाहिँ धुरन्धर तपाईँको चाहिँ उहाँले त्यहाँ बहस गर्नुभयो। रमन कर्णदेखि लिएर विभिन्न साथीहरूले त्यहाँ एकदम बहस गर्नुभयो। यो बहसको चाहिँ परिणाम उहाँहरूको मेहनत, सहकारी ठगहरूप्रतिको चाहिँ तपाईँको कारवाही गर्नुपर्छ भन्ने नीति र सहकारी पीडितहरूको पक्षमा बुलन्द आवाज धरोहर भएर चाहिँ उभिएर गरेको र एक पैसा नखाइकन उहाँहरूले चाहिँ आफै प्लेन टिकट काट्ने, आफै खाने, आफै बस्ने गरेर जनताको लागि लड्नुभयो। जनता न्याय मरेको रहेनछ, किनभने सहकारी ठगीमा संलग्नलाई 1 करोड धरोटीमा चाहिँ छोड्ने आदेश दिनु भनेको जेल गएको भए बरु जेलमा बस्थे यताउता गर्थे। अब कतिले भने रवि लामिछानेले चित्त बुझाउँदैनन् रे, पुनरावेदन गर्छन् भने, ए भाइ पुनरावेदन गर्ने मान्छेले के गर्छ भने एक्सेप्ट गर्दैन, हो कि भन्नु त। म यो धरोटी सरोटी म मान्दिनँ, अहिले म भित्र जान्छु, यसको विरुद्धमा लड्छु भन्छ नि त, पैसा पनि तिर्ने अनि पुनरावेदन गर्ने। अस्ति मैले एउटा घटना के गरेँ भने एकजना मान्छेलाई 15,000 रुपियाँ धरोटी खुल्या रहेछ, सायद लागु औषध समथिङ केही मुद्दाको मान्छे थियो। म त्यहाँ पेसी आज पनि अदालत गएको थिएँ, त्यहाँ पेसी बुझ्न जाँदाखेरि चाहिँ अनि ल तपाईँ 3:30 4 3:45 जति कति भएको थियो, ल तपाईँलाई चाहिँ 15,000 धरोटी खुलो होइन, तपाईँ चाहिँ अब पैसा तिरेर जानुहोस् भन्दाखेरि उसले के भन्नु भने म जान्न, 15,000 उसले चाहेको भए सक्थ्यो नि त तिर्न, म जाँदिनँ बेकारमा, म भित्रै जान्छु, भित्र बसेर म लड्छु, पुनर्वेदन गर्छु, मलाई चित्त बुझाइन भनेर ऊ खरक्क लगाएर तपाईँको चाहिँ उसलाई एकछिन पत्ता सत्ता बनाएर कारागार गयो क्या। अनि धरोटी पनि तिर्ने अनि छुट्ने पनि, अनि म मान्दिनँ भन्न पाइन्छ कि? रवि लामिछानेको कोटरीमा रवि लामिछाने नियुक्त गरेका न्यायाधीश हुन् र भने के कुरा गरेको होला भने?
तर यो न्यायिक प्रक्रियासँग त कानुनविद समेत रहेकी सोभिता गौतमले बडो आपत्ति जनाउनु।
ए सोभी त तिनको सुन्नु, त्यस्ता राजसभाका झोलेहरूको कुरा नगर्नुहोस् मसँग।
म सुनाउँछु, पख्नुहोस्।
भो यस्ता मलाई अरूको कुरा गर्नु न, अरू विद्वानको कुरा गर्नु।
होइन सर,
ती नानीको के योगदान छ भने, कानुनको के जानेकी छिन् तिनले भने?
1 करोड धरोटी मागेपछि उनले असन्तुष्टि जनाइन्, वकिल, सांसद राजसभाको
नेपाल सुन्नु अनि को हो त सविता गौतम भन्ने मान्छे? को हो कि म चिन्दैन, को सांसद? म चिन्दिनँ। त्यो अस्ति के अरे चाहिँ नेपाल सरकार मुर्दाबाद भन्ने हो, म चिन्दिनँ त्यस्तो मान्छे।
हो। उहाँले के भन्नुभयो?
सांसद भएर नेपाल सरकार मुर्दाबाद भन्ने यता हरिलट्ठकहरू डुकुहरूलाई म चिन्छु भने बच्चा बच्ची म सुन्दिनँ, म सुन्दिनँ, म सुन्दिनँ।
एकछिन कुरो त सुन्दिनँ न, उहाँको नाम भन्दिनँ तर कुरो गम्भीर छ। एकछिन सुन्नु, उहाँले भन्नुभयो यही अदालतमा सहकारीका सञ्चालकहरू 5 लाख, 10 लाख, 12 लाख धरोटीमा छुटेका छन्, तर सभापतिजीलाई सबै प्रमाण हुँदाहुँदै पनि 1 करोड धरोटी मागिएको छ। अदालतको आदेश मान्नै पर्छ, तर यो धरोटी व्यक्तिगत रूपमा बढी हो कि भन्ने महसुस भएको छ। उनले अदालतको आदेशलाई ससम्मान स्वीकार गर्ने बताउँदै भनिन्, अदालतको आदेशलाई हामीले प्रश्न गर्न मिल्दैन, तर यो बिगो र धरोटीको विषयमा स्पष्ट कानुनको अभाव छ भन्ने कुरा मैले संसदमा उठाएको पनि छु। यो समस्या सभापतिजीमा मात्र होइन, धेरैलाई परेको छ। हेर्नुहोस् यहाँ, तपाईँले त अरूको मुद्दा अरूको पीडाको बारेमा पनि कुरा गर्छु भन्नुहुन्छ नि त।
यस्ता होइन, यस्ता कुरा नगर्नुहोस्। यस्ता चाहिँ तपाईँको चाहिँ सांसदको खोल ओढेर जनताको सहकारीका पैसा लुट्नेका पक्षमा बहस गर्ने, सांसदको लोगो लाएर नेपाल सरकार मुर्दाबाद भन्ने होला। केपी ओलीसँग दुश्मनी होला, प्रचण्डसँग देउवासँग दुश्मनी हुनसक्छ, मेरो पनि छ। अब म त्यही मान्छे होइन, हिजो केपी ओलीका विरुद्धमा अख्तियार मुद्दा हाल्न गएको मान्छे मै होइन। अनि आज त्यही प्रधानमन्त्रीलाई सम्बोधन गर्दै निवेदन लिएर जान परेन। म नेपाल सरकारको प्रधानमन्त्री भनेपछि मान्न पऱ्यो नि त। त्यसले गर्दाखेरि यदि उहाँलाई चित्त बुझ्दैन पुनरावेदन गर्न गयो भए त अनि किन पैसा 1 करोड तिर्न गएको त?
तर मान्छेहरूले भन्न थाले क्या, जो राजसभाका
सुन्नु सुन्नु सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु।
सविता गौतम नानीलाई के कुरो थाहा रहन्छ भने बच्चा बच्चीहरूलाई थाहा हुन्न। एउटा कुरा उमेर कति भयो बिचरा, अब तपाईँ सोधिदिनुहोस् होइन। अब मेरोसँग त उनीहरूको सातो उठ्छ, युवराज सफल देखिन्छ सातो उठ्छ होइन, छोड होइन, बच्चै होला सच्चै होला, त्यो मतलब कुरो पनि भएन उहाँको इन्टरनल कुरामा।
उहाँले बिहे गरिसक्नुभयो, तपाईँले बिहे गर्नु भएन, उमेर त पुगिसक्यो होला नि उहाँको।
तर के हो भने यही सूर्यदर्शन सहकारी प्रकरणमा 2 लाख 3 लाख माग दाबी गरेका मान्छेहरू पनि यहाँभन्दा अगाडिका सबै पूर्वपक्षमा थुनामा गएका छन्। अनि रवि लामिछानेलाई चाहिँ किन तपाईँको चाहिँ धरोटीमा छोडियो? उनले उल्टो भनिन्थ्यो, 1 लाख 2 लाख 3 लाखवाला मान्छेहरू जेल गए, हाम्रो रवि लामिछानेले किन जेल हाल्दैन भन्न खोज्या होला, कुरो चिप्ले त्यसो भन्नुभयो। त्यसले गर्दाखेरि अब रवि लामिछानेको सवालमा के हो भने उहाँ सहकारी सञ्चालक या बचतकर्ता या ऋणी, यी तिनटै विधि विधानपूर्वक तरिकाले गरेर चाहिँ लग्या भएदेखि उहाँले लगेका पैसाहरू फिर्ता गरेर मिलापत्र गर्नुहुन्थ्यो। सहकारी ठगीको मात्रै मुद्दा आउँदाखेरि जेल हाल्न पनि पर्दैन, त्यति साह्रो धरोटी तिर्न पनि पर्दैन। पीडितलाई म पैसा तिर्छु, 10-20 दिनको टाइम दिएर, 1 महिनाको टाइम दिएर उसले रापसाप गर्छ। देवकुमार नेपालीले पनि त्यसै गरेका हुन्, उनी पनि भित्र निस्के, पैसा पनि तिरे। तर यिनलाई त सङ्गठित अपराधको मुद्दा हाल्ने मान्छे मै हो, त्यही भएर मसँग त उनीहरूलाई रिस छ नि त। त्यसले गर्दाखेरि सङ्गठित अपराधको एउटा मान्छेले प्रमाण नराखिकन उनीहरू के भन्छन् भने हो रवि दाइले पैसा ल्याएको पनि हो, खाएको पनि हो, तर चाहिँ हामी सहकारी ठगीमै संलग्न छैनौँ अनि हाम्रो सहकारी ठगीको मुद्दा चलाउने हो भाइ, त्यही सहकारी ठगीमा तिमीहरू संलग्न चाहिँ भयौ, तर प्रमाण नराखिकन ठग्यो भनेर त सङ्गठित अपराधको हाले त मुद्दा। युवराज सफल जस्तो मुद्दालाल मान्छेको चाहिँ फेला परेपछि बाँच्छौ त तिमीहरूको मान्छे बाँच्छ? त्यही भएर तपाईँको चाहिँ रवि लामिछानेलाई ढङ्ग नपुर्याइकन तपाईँको चाहिँ तरिका तह नमिलाइकन पैसा लिएको, त्यो हिनामिनामा संलग्न भएकोले 1 करोड हालेको।
अलि धेरै भयो कि पैसा भन्ने भयो कि अब बरु यस्तो दुःख दिनभन्दा
अझै जेल हाल्नुपर्छ तिनलाई, तैपनि न्यायाधीशले अब हेर्नुहोस् योगीहरू भनेको चाहिँ दुश्मनी पनि गर्दैनन्, पैसा पछि लाग्दैनन्। हेर्नुहोस् जोगी योगी पुरी भनेका बिचरा यी भोगीहरू, यिनलाई न पैसा चाहिन्छ न यिनलाई केही चाहिन्छ, केही पनि चाहिँदैन। मलाई माया लाग्यो, त्यही भएर 1 करोड धरोटीमा चाहिँ छोड्ने श्रीमानलाई खुट्टा ढोग्नुपर्छ के गर्नुपर्छ म तयार छु।
यो बैंक ग्यारेन्टी चाहिँ उहाँको पक्षमा बैङ्कहरू भटाभट आइरहेछन्। अस्ति प्रभु बैंक, यसपालि कुन बैंक आयो कुनै हो यो?
होइन, अहिले पनि प्रभु नै हो। मैले सुनेअनुसारको आइआइबीलाई प्राप्त प्रतिवेदन सूचना भनौँ, त्यो आधारमा चाहिँ रवि लामिछानेले तपाईँको चाहिँ आफू सत्तामा शक्तिमा भएको बेलामा अथवा अरू बेलामा प्रभु ब्याङ्कमा चाहिँ सहकारी ठगीका कालो मनीहरू चाहिँ ब्ल्याक मनीहरू लगेको भन्ने कुराहरू सूचना आएको छ। नभए फरक फरक उसैले किन दिन्छ भने अहिले तपाईँ हामीलाई 5 रुपियाँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने 5,000 तिर्न नसकेर 1,000 तिर्न नसकेर मान्छे जेल गएका छन् हेर, अनि तिनलाई जमानत दिन्छ यसले। अनि सहकारी ठगीमा संलग्न व्यक्तिलाई चाहिँ यसले जमानत कसरी दियो त, यसको स्रोत के हो, के भनेर दियो? यो विषयमा प्रभु ब्याङ्कसँग चाहिँ आइआइबीले छानबिन गर्दैछ। यो कुरा अहिले मिडियाबाट मैले सार्वजनिक गरेको छु। होइन भने ब्ल्याक मनीहरू लुकाउने ठग ब्याङ्क हो प्रभु बैंक। यता प्रभु बैंक भन्ने एउटा ठग माराहरूको ब्याङ्कमा कोही कसैले खाता नखोल्नुहोस्। यता सहकारी ठगीका पैसा त्यहाँ लगेर भ्यालिड बनाउने, त्यसलाई चाहिँ तपाईँको चाहिँ व्हाइट बनाउने, अनि तपाईँको चाहिँ जनतालाई ठग्ने। जनतालाई हेर्नुहोस्, म व्यवसाय गर्छु 2 लाख मलाई बिना धितो ऋण दियो भन्दाखेरि 6 महिना 1 वर्षमा एक पैसा दिँदैन सहकारी ठगहरूले। अनि सहकारी ठगले भन्न साथ लगेर चाहिँ 1 करोड पैसा दिने। अहिले तपाईँलाई केही काम परोस् त ल, भोलि तपाईँलाई मुद्दा लाग्यो ल, तपाईँलाई 25,000 धरोटीमा तपाईँ निस्किन सक्नु भएन, तपाईँलाई त्यसले चाहिँ ब्याङ्क ग्यारेन्टी गरिदिन्छ? के आधारमा ब्याङ्क ग्यारेन्टी गर्छ यिनीहरूले?
होइन, यो बैङ्कहरू पनि हुने खानेकै लागि रहेछन् है, ठुलाकालाई
हो, त्यही भएर प्रभु ब्याङ्कमा कसैले खाता खोल्नु भएको छ भने यो ब्याङ्क ठगीमा संलग्न छ, यो कालो ब्याङ्क हो। यसलाई तपाईँको चाहिँ तपाईँले अब खाता तपाईँको उ गरिहाल्नुहोस्, यसले कुन दिन ब्याङ्कै बेचेर डुबाएर पैसा खाएर हिँड्छ, ठगहरूको ब्याङ्क हो यो। अब यसको छानबिनमा चाहिँ युवराज सफल लागेको छ। हामी हप्ता 10 दिन 15-20 दिन 1-1.5 महिनाभित्रमा यो प्रभु ब्याङ्क भन्ने एउटा ठगहरूको ब्याङ्कलाई हामी तह लगाइहाल्छौँ। अब टेन्सन नगर्नुहोस् होइन।
यति धेरै आक्रोश बैङ्कसँग किन के तपाईँको?
अनि मैले भने मलाई भोलि धरोटीमा निस्किन 5 लाख भएन, मलाई करोड चाहिँदैन, 5 लाख भएन, म र म जस्ता अरू नागरिकलाई उसले चाहिँ जमानी दिन्छ।
कोल्याट्रल त राखे होला नि त,
के कोलेटर राखेछ त्यत्तिकै मन परी, अनि आजको आज हुन्छ?
कसैको जग्गा होला, कसैको के।
अनि के प्रभु ब्याङ्क कतिखेर रवि लामिछानेले 1 करोड माग्ला र म दिउँ भनेर बस्या हुन्छ? हावा कुरा सेटिङमा कि सेटिङमा भइरहेछ सबै यो। त्यसले गर्दाखेरि यो ब्याङ्कमाथि पनि अब छानबिन हुन्छ,
प्रभु बैंक र रवि लामिछानेको सेन्टिङ जस्तो लाग्यो तपाईँलाई?
यिनीहरूको सेटिङमा हो, यो सेटिङका विरुद्धमा अब छानबिन हुन्छ। हिजोसम्म मेरो रवि लामिछानेको श्रीमतीले 10 लाख चाहिँ किस्ता तिर्न सकेन घरको भनेर म हालिदिन्छु भने एकजना बहिनी रोइ कराई गर्दै थिइन्। अनि आज लाख लाखको कहाँबाट आउँछ तपाईँको चाहिँ, करोड करोड कहाँबाट आउँछ भने के को ठग्या पैसा हो त्यो?
अब रवि लामिछानेको पैसाको स्रोत खोज्न पर्छ कि पर्दैन मान्छेहरूले?
अब सम्पत्ति शुद्धिकरणको मुद्दामा आकर्षित हो, अब शुद्धिकरण हुन्छ।
होइन, अब यत्रो यत्रो पैसा बुझाइरहेछ नि त, कहाँबाट आयो पैसा?
सम्पत्ति शुद्धिकरण हामी जान चाहेका थियौँ, हामीलाई एभिडेन्स चाहिएको थियो। ए ठुलो कहाँ खोज्छस् कानो आँखो भने जस्तो भयो हामीलाई। आँखो पाइयो हामीले त, अब आँखो पाइयो, अब आँखा भएपछि झ्यामका झ्याम अब मुद्दा हालिन्छ।
अब यो रवि लामिछानेको पार्टीभित्रका सांसदहरूको पछिल्लो समयमा अथवा नेताहरूको यस्तै देखिएको छ। एकजना विनिता कठायत भन्नेले चाहिँ अब उग्र रूपमा प्रस्तुत हुनुभएको छ समितिमा पनि, पोखरामा जहाँ रक्सी खाएको, अब उहाँले चाहिँ सीसीटिभीको फुटेज र त्यो त्यति बेलाको बिल समेत माग्नु भएको छ। र रासोपाले त गम्भीर गम्भीर कुरा पो उठाउन थाल्यो त, हेर्नु त। अनि अर्कोतर्फ रासोपाको नेता भन्छन् है, अब के हुन् थाहा छैन, म त नेता जस्तो त लाग्दैन होइन, पत्रकार जस्तो पनि लाग्दैन, मैले नाम उल्लेख गरेन, तिनको नाम लिन पनि मलाई मन लाग्दैन होइन। उनले चाहिँ बलात्कारी छोडेको भनेर चाहिँ महेश बस्नेतमाथि इङ्गित गरिन् होइन। रवि लामिछानेले हिजो बलात्कारी छोडेको, ज्यान दिएको होइन, ज्यान जोगाइदिएको, आज चाहिँ यसो गर्दो रहेछ काजी, अब त्यो कुर्सीमा अहिले तेरो बाउ छ, अब चाहिँ मेरो दाइ आउँछ भन्ने टाइपले प्रस्तुत भइन्। पछि त्यो एडिट पनि गरिन्। भनेपछि रवि लामिछानेले गृहमन्त्री हुँदा त त्यस्ता मान्छे जोगाएको रहेछन् नि त। के हो यो खास कुरो? हेर्नुहोस् त, यी दुईटालाई जोडेर के भन्नुहुन्छ?
पहिलो नम्बरमा के नाम भन्नुभयो त्यस्ता म सांसद भन्नेका मान्छेको पनि म नाम लिन,
म लिन्न नाम, म त लिँदैन, सांसद त लिन्छु विनिता कठायत, त्यो अर्को मान्छेको त म नामै लिँदैन, ती म नाम उच्चारण गर्न लायक पनि मान्दैन।
म सांसद हुँ भन्नेको पनि नाम लिन्न। गोठालामा बोल्ने भाषा, भुत्ला भुत्ली खेल्दाखेरि बोल्ने भाषा, अनि त्यसपछि तपाईँको चाहिँ घाँस काट्न जाँदाखेरि बोल्ने भाषा टपक्क टिपेर कसैले संसदमा बोल्छ भने त्यो संसदीय मर्यादा, त्यो संसदीय गरिमाभित्र पर्दैन। यस्ता
तर होटेलमा बसेर जहाँ रक्सी खानु पनि पर्छ
मेरो कुरा सुन्नु न, त्यस्ताका भाषामा गल्दिनँ। र अब देशमा चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने, दलाललाई कारवाही गर्ने, राष्ट्रियताका सवाल छ, सीमा मिचिएका छ, दुनियाँ समस्या छ, आर्थिक यो डामाडोल भएको छ, यस्तो विषयमा कानुन बनाएर मान्छेलाई नैतिकवान बनाउनु पर्ने बेलामा यस्ता बेमौसमी कुरा ल्याएर चर्चामा आउने मान्छेहरू जो घाँस दाउरा काट्न योग्य छन्, अब चाहिँ मल बोक्न चाहिँ योग्य छन्, त्यस्ता मान्छेहरू झगडा गर्ने लफडा गर्नेमा चाहिँ जात्रातिर गर्दाखेरि सुहाउने भाषण गर्ने मान्छे ती सांसद बन्न योग्य छैन, त्यस्ता कुरै नगरौँ। अर्को कुरो आयो, कसले कहाँ रक्सी खायो, कसले कहाँ जाँड खायो, कसले कुनमा बसेर खायो, कति लिटर खायो, कति बोतल खायो भन्ने कुराहरू होइन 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 होइन, ठिकै छ, होइन ठिकै छ।
होइन? रासोपाका नेताहरूका बारेमा, निजी जीवनका बारेमा कुरा भएर के, श्रीमतीका बारेमा कहाँ छन् के छन्।
अब कसले कतिवटा बिहे गर्यो, कसले बच्चा पायो, कसले पाएन, कसको श्रीमती चाहिँ विदेशी छ, कसको चाहिँ बुढो विदेशी छ भन्ने कुरा एउटा कुरा उठ्छन्, बहसमा आउँछ, सार्वजनिक मान्छे भएपछि कुरा उठ्छ होइन। अब कसले कहाँ बसेर जाँड कति खायो, कसले के भन्यो भन्ने विषय त्यो नैतिकताको कुरा हो। कसैलाई चित्त बुझेको छैन भने मानहानीमा गएर मुद्दा हाल्दा पनि हुन्छ होइन। मेरो अभद्र व्यवहार गर भनेर जाँदा पनि हो, त्यो उहाँहरूको राइट हो। सांसद हो भन्ने मान्छेलाई सिकाउनु पर्दैन होला नि त। त्यो कानुन पढेर दुःख गरेर आएको भए पो कसले समानुपातिको टिका लगाइदियो क्या। रवि लामिछानेको चाकरी गर्दै हिँडेको नानीलाई च्याप्प समाएर उनलाई चाहिँ सांसदको चाहिँ त्यो उहालिदियो, उनले चुनाव जितेर आउनु परेको होइन। रवि लामिछानेको चाकरी गरेको आधारमा समाएर कसले टिका लगाइदियो बिचरा। अनि टिका लाने घाँस काट्ने घाँसे बन्ने, मैले गाउँमा बस्ने घाँसेहरूको विरोध गरेँ होइन, म पनि किसानको छोरा हो, घाँस काटेर मल बोकेर हलो जोतेर आएको मान्छे हो, नमन गर्छु म। तर तिनको ह्याबिट, ती सांसदको ह्याबिट देख्दाखेरि गाउँमा घाँस काट्ने मान्छेले पनि बरु तिनलाई बोलाएर सम्झाइदिए हुन्थ्यो ती बिचरा नानीलाई, किन उफ्री पाफ्री गर्छन् तिनको भाषा होइन। अब को मान्छेले मानहानि गऱ्यो, कसले मर्यादा भुलो, कसले रक्सी खायो, कसले के भन्यो, छानबिन गरौँ, तिनलाई चाहिँ कारवाही गरौँ न। अब कसले कोठाभित्र जाँड खायो रक्सी खायो उसको कुरा होला नि त, उसको पनि निजी लाइफ होला। अनि जाँड खानेको कुरा उनले कसरी थाहा पाइन् त नि? उनी पनि जाँड धोकेर गएको थिइन् किन र कसरी खायो त? चोरको सञ्जालमा भएको कुरा कि त पुलिस हुनु पर्यो थाहा पाउन, कि त चोरै हुनु पर्यो नि त, चोरकै ग्याङमा त कसरी थाहा भयो त? देश एकातिर छ, सहकारी ठगीको ध्यान मोड्नको लागि यिनले यो गरे। यस्ता चाहिँ सांसद हुँ भन्ने बिचराहरूको कुरै नगरौँ, म नाम लिन्न।
अब अर्को
अर्को पात्रको विषयमा कुरा गर्दाखेरि अब तिनको पनि नाम लिइराख्न मैले आवश्यक ठानिनँ। किन ठानिनँ भने अब मैले एउटा कुरा के भन्छु आज भने, अब एमालेका युवा नेता महेश बस्नेतमाथि तपाईँको चाहिँ आरोप लाग्यो, जबरजस्ती कराउनेको आरोप लाग्यो। अब खुद पत्रकार सम्मेलनमा पीडितको सपोर्टमा म पनि गएर बोलेको छु मैले, होइन। भएको कुरा के हो भने उहाँहरू लिभिङ रिलेसनमा रहेका कुरा होइन, उहाँहरूको अन्तरङ्ग कुराकानीका च्याटहरू प्रमाणहरू भन्दै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आएका छन्। अब मैले नभने पनि तपाईँले नभने पनि दुनियाँले हेरिसके, पढिसके। अरेली काँडाले च्वासै च्वासै भन्ने पनि आयो हेर्नुहोस् होइन। र पीडितले जाहेरी दिएको विषय पनि मलाई थाहा छ र प्रहरीले मुद्दा नचलाउने भनेर सरकारी वकिल कार्यालयले निर्णय गरेपछि उहाँ चाहिँ उच्च जानुभएको थियो होइन। त्यो भिक्टिम उच्च जानुभयो, उच्च गइसकेपछि पनि उच्चले पनि उहाँले भनेको जस्तो परमादेश दिएन, नदिएपछि अहिले सायद उहाँ सर्वोच्च जाने तयारीमा हुनुहुन्छ। प्रमाण भेटिएका बखत मुद्दा चलाउने भन्ने निर्णय भएको छ। अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि भिक्टिमलाई चाहिँ अब रवि लामिछानेले महेश बस्नेतलाई पक्रिनुहुन्छ भन्ने उहाँलाई ठुलो आशा थियो। तर अब पासपोर्ट काण्डमा रवि लामिछानेले केपी ओलीले जीवनदान दिएको बदला उहाँले चाहिँ महेश बस्नेतलाई पक्राउ गर्न सक्नु भएन, गर्नु भएन। त्यसर्थ ज्वाला सङ्ग्रौला भनौँ न, अब मैले नामै भनिदिएँ, तपाईँले नभने पनि अब मैले भनिदिन्छु। ज्वाला सङ्ग्रौला के जो केन्द्रीय सदस्य हुँ भनेको छ, उहाँले जुन खालको तपाईँको चाहिँ अब टिका टिप्पणी गर्नुभयो, यहाँबाट त के बुझियो भने ल महेश बस्नेतले बलात्कार गरे कि गरेनन् हो कि होइन, त्यो विषय न्यायाधीशले भन्ने कुरा हो।
त्यो थाहा छैन, तर जोगाएछन् होइन,
हो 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 भिक्टिमले म माथि जबरजस्ती करणी भयो भन्ने भिक्टिमको अधिकार होला। हामीले कसैलाई चाहिँ त्यसरी चाहिँ खसाल्न पनि हुँदैन। उहाँलाई थाहा छ भएको हो कि होइन, सम्बन्ध राखेको हो कि त उहाँलाई थाहा छ, हामीलाई के थाहा। हामीले क्यामेरा तेर्साएको छैन, हामीले कसैको निगरानी गरेको छैन, हामी कसैलाई यो त्यो हामी भन्दैनौँ। महेश बस्नेत र जो पीडितलाई थाहा होला त्यो उहाँहरूको कुरामा, इन्टरनल कुरामा मलाई बोल्नु छैन। पीडितले म भिक्टिम हुँ, मलाई न्याय चाहियो भनेर आज पनि तपाईँको सडकमा चाहिँ बसेको अवस्था छ। कतिपटक तपाईँको साइबर क्राइममा चाहिँ पीडितलाई पक्राउ गरेको अवस्था छ।
पक्राउ परिरहेछिन्। त्यस्तै छ ऐन महरले गरेको भने ऐन महरले पक्राउ पूर्ति जारी गरेको छ उच्चले, तर पक्राउ पर्छिन् ती पीडित महिला, हेर्नु त।
हो गरे हो त्यो त हो। त्यसले गर्दाखेरि अब मैले के भन्न चाहेको हो भने उहाँहरूले गरे बलात्कार हो कि होइन, या तपाईँको चाहिँ के हो सम्बन्ध चाहिँ तपाईँको राजी खुसी भएको हो अथवा बिहे भएको हो या लिभिङ टु सरी, यो विषयमा म न्यायाधीश पनि होइन।
तर तपाईँ न्याय दिनु त पर्छ नि, तपाईँ खोज्नु त हिँड्नुहुन्छ नि, अरूका कुरा गर्नुहुन्छ,
होइन होइन, मैले उहाँको न्यायको लागि म आफै पत्रकार सम्मेलन गरेर कार्यक्रम गर्ने मान्छे, म अरू विभिन्न कार्यक्रममा पनि बोलेको छु। अनि अहिले कसैलाई म चाहिँ बलात्कारी हो भनिदिइहालौँ मैले, मिल्छ? आरोप लाग्छ मैले कसैलाई बलात्कारी भनिदिउँ मिल्छ? न्यायालयले उहाँलाई छोडिसकेको छ। अब पीडित फेरि सर्वोच्च जानुहुन्छ, न्यायिक परीक्षण होला है।
तर जोगाएको त उहाँले रहेछ नि त फेरि गृहमन्त्रीले।
हो भनेपछि ल यदि हो रहेछ अरे भने पनि अनि बलात्कारीलाई, हत्यारालाई, देशद्रोहीलाई बचाउने मान्छेलाई चाहिँ मत्यारको रूपमा कारवाही गर्न मिल्दैन। अनि जान्नेलाई छान्ने भने उसकै पार्टीको मान्छेले भन्छ बलात्कारी हामीले बचाएका हौँ भन्छ।
यो उहाँले रविको पक्षमा रविलाई बचाउनका लागि गरिराख्नु भएको छ कि म यसलाई फसाउनका लागि गर्नुभएको छ कि रविको बेइज्जत गर्नलाई गर्नुभएको छ कि कुरो बुझिएन क्या यो।
होइन होइन होइन, मैले बुझेको कुरा चाहिँ यो चाहिँ अब पीडितलाई चाहिँ सान्त्वना दिनको लागि पीडितको तर्फमा चाहिँ हामी छौँ भने जस्तो बनाउन खोजेको, चुर्लुमै डुबायो नि। अब
अनि उहाँले त एडिट गरिसक्नुभयो फेरि तुरुन्तै।
होइन, एडिट गरेको पनि आइसकेको छ, त्यो विषयमा टिका टिप्पणी नगरौँ।
ल ठिक छ, अब यस्तो तरिकाले रासोपा अगाडि बढ्दैछ होइन, अब के होला भाग्य भविष्य त हेरौँला।
हो
तपाईँ आफै पनि सामाजिक सञ्जालको विषयलाई लिएर प्रधानमन्त्री कहाँ चाहिँ ज्ञापन पत्र बुझाउन जानुभयो है, के हो त्यो चाहिँ खास?
हो होइन, मैले के गरेँ भने पछिल्लो समयमा नेपालमा विभिन्न सामाजिक सञ्जालहरू प्रचलनमा रहेका छन् होइन, भयो टिकटक भयो होइन, बिगो लाइभहरूदेखि लिएर विभिन्न सञ्जालहरू छन्। अब पछिल्लो समयमा ती सञ्जालहरूबाट आपराधिक ठगीका घटनाहरू, विभिन्न घटनाहरू घटेका छन्। अनि टिकटक तपाईँको चाहिँ अब नेपालमा दर्ता त भयो होइन, त्यो दायरामा आएको छैन। फेसबुकबाट, टिकटकबाट चरित्र हत्या गर्ने क्रमहरू छन्, मान्छेलाई जथाभावी बोल्ने, मान्छेलाई सुसाइड गर्न बाध्य पार्ने त्यस्ता विकृति विसङ्गति, छाडा अङ्गहरू प्रदर्शन गर्ने यस्ताहरू छन्। अब यो कामहरू रोक्न पर्यो, यस्ता गतिविधिलाई रोक्नु पर्यो भनेर चाहिँ प्रधानमन्त्रीलाई मैले ध्यान आकर्षण पत्र बुझाएको छु। र यदि प्रधानमन्त्रीले त्यो गर्दैनन् भने उनका विरुद्धमा चाहिँ मुद्दा हाल्छु भनेर मैले धम्की पनि सिधा निवेदन पनि दिएको छु। र अहिले निवेदन परिसकेपछि क्याबिनेटले तपाईँको चाहिँ त्यो कानुन बनाउने क्रम सुरु गरेको छ। अब केही दिनपछि त्यो चाहिँ संसदबाट पास हुँदैछ।
अब एउटा अन्तिममा तपाईँ त पीडितहरूको पक्षमा पनि काम गर्नुहुन्छ, पोर्चुगलमा विदेशमा अल्पत्र परेका पीडा भोगेका पीडितहरूको काम गर्दै हुनुहुन्छ भन्ने सुनेको छु, के त्यस्तो कोहीको काम गरिरहनु भएको छ अहिले?
अब मैले तपाईँको चाहिँ पोर्चुगलमा अहिले विभिन्न समस्याहरू छन् होइन, अहिले तपाईँको चाहिँ पोर्चुगलमा विभिन्न समस्याहरू छन्। यसै क्रममा पोर्चुगलबाट पीडितहरू म कहाँ चाहिँ आउनु भएको छ होइन।
जोड्न सकिन्छ?
म कोसिस गर्छु यहाँ हाम्रो चाहिँ मैले यहाँ कोसिस गर्दैछु, ल हजुरको कार्यक्रम मार्फत म यो कोसिस गर्दैछु है त। केपी बास्तोला भन्ने हुनुहुन्छ पोर्चुगलबाट।
सर नमस्कार,
नमस्कार केपी भाइ, के छ हालखबर?
सब ठिकठाक छ सर, हजुरको?
म चाहिँ अहिले चुरो कुरो मिडिया छ नि मेरो अन्तर्वार्ता आइरहेको छ।
हजुर हजुर हजुर
चुरो कुरोमा हाम्रो उमेश सुवेदीजी हुनुहुन्छ। अनि मैले पोर्चुगलमा रहेका नेपालीहरूले भोगेका समस्याहरूका विषयमा म पीडितहरूसँग चाहिँ कुरा गर्छु भनेको थिएँ। ल तपाईँलाई 2 देखि 3 मिनट तपाईँलाई टाइम हुन्छ। तपाईँले समग्रमा पोर्चुगलमा के समस्या छ, एम्बेसीले के कसो गरिरहेछ, कूटनीति निकायले, परराष्ट्र मन्त्रालयले या प्रधानमन्त्री कार्यालयले के कसो गरिरहेछ, त्यहाँको समस्या के के आइपरेका छन्, को को जेल परेका कुराहरू पनि छन्, तपाईँले संक्षेपमा राखिदिनुहोस् त।
नमस्कार, मेरो नाम केशव प्रसाद बस्तोला, म हाल पोर्चुगलबाट। पोर्चुगलमा लामो समयदेखि हाम्रो वाणिज्य दूत बन्द भएको कारणले नेपाल सरकारले र फ्रान्सको राजदूतले धेरै चासो नदिएको हुँदा 1 लाखभन्दा बढी हाम्रो युवाहरू यहाँ सुनौलो भविष्य खोज्न आउनुभएको र सबैले चाहिँ आफै इन्डिया गएर चाहिँ डकुमेन्टमा स्ट्याम्पिङ गर्न नसक्दा अरूको माध्यम भर पर्नु पर्दा एउटा डकुमेन्टको 600 युरो दिँदा पनि नक्कली सिग्नेचरको चाहिँ धेरै भाइहरू भेटिनु भयो र नक्कली डकुमेन्ट भएको हुनाले यहाँको सरकार, यहाँको सेफले उहाँहरूलाई या त 60 दिनभित्र सरकारमा अदालतबाट स्टे अर्डर लिनुपर्ने, होइन भने उहाँहरूले देश छोड्नुपर्ने पेपर दियो। यसको बारेमा मैले माननीयज्यूहरूलाई धेरै नै फोन गरेँ र हाम्रो प्रकाश मणि पौडेलजीलाई पनि मैले फोन गरेको छु र उहाँहरूले कसै पनि यहाँको भाइहरूलाई परेको समस्यामा चासो नदेखाएकोमा मेरो गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु र नेपालको सम्पूर्ण मिडियाकर्मीहरूले प्रकाश मणि पौडेल सरलाई र परराष्ट्र मन्त्रालयलाई दबाब दिएर छिटोभन्दा छिटो यहाँको भाइहरूको चाहिँ भविष्यमा खेलबाड नगरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल हेर्नुहोस् अब, ल हेर्नुहोस्, पोर्चुगलबाट
साह्रै लाखौँ युवाहरू चाहिँ पीडित हुनुहुँदो रहेछ। देशको अवस्था यस्तो छ। यो विषयमा बोल्नु नि हाम्रा जनताहरू है, के अरे नेताहरू, यो सरकार,
हो मैले तपाईँ उहाँसँग मसँग जोडिनु हो, एउटा एक दुईवटा मिडियामा पनि मैले चाहिँ बोलेको छु, मिडियामा आइरहेको छ। अब त्यसपछि मैले अरू अरू पनि केही पुण्यका कामहरू चाहिँ गर्दै आएको छु होइन। अब यसै क्रममा एकजना हिरामती विक भन्ने
उहाँको समस्या यहीँ नेपालमै हो उहाँ।
उहाँलाई चाहिँ कुवेतबाट उहाँलाई चाहिँ फ्री भिसा फ्री टिकटमा चाहिँ बेचेको रहेछ। 3 महिना पुगेपछि उहाँलाई चाहिँ मैले नेपालमा अस्ति भर्खरै त्यहाँको जो थियो लाने एजेन्टलाई मैले थर्काएर टिकट गर्नलाई, मैले झुटो कुरा गरेर मैले टिकट गरेर ल्याएको त भन्नु मिल्दैन, उहाँलाई झकझकाएर मैले चाहिँ त्यो मान्छेले लिएर आएँ होइन। उहाँलाई पनि एकचोटि म कोसिस गर्छु, किनभने हामी नेपाली महिलाहरूलाई लाने फ्री भिसा फ्री टिकट भनेर उताको मालिकसँग पैसा लिने टन्नै, अनि त्यहाँ लगेर बेचिदिने, अनि काम गर्न नसकेपछि हाम्रो नेपालीहरू महिलाहरू फर्केका हुन्छन् होइन। अनि त्यसपछि त्यहाँ कमाएको पैसा पनि उहाँको 2 महिनाको पैसा पनि खोस्दिएको रहेछ होइन। त्यसपछि उहाँ अस्तिको दिन चाहिँ नेपाल आइपुग्नु भयो। उहाँले मलाई धन्यवाद पनि दिनुभयो, मैले सामाजिक सञ्जालमा पनि राखेको छु। त्यसैले म फ्री भिसा फ्री टिकट पाइयो भन्दैमा त्यसरी चाहिँ कुवेत जस्ता देशहरूमा चाहिँ नजान अनुरोध गर्न चाहन्छु।
हस् युवराजजी, यहाँले गरेको पुण्यको काम पनि अन्तिममा हामीले आम दर्शकसम्म ल्याउने प्रयास गऱ्यौँ। यस्ता काम गर्दै जानुहोला। धेरै ठाउँमा पीडा भोगिरहनुभएका नेपाली दाजुभाइको कम्तीमा कल्याण होस्, दिदीबहिनीको कल्याण होस्। यहाँको यो कल्याणको कामको लागि हार्दिक बधाई पनि छ, धन्यवाद पनि छ। यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद पनि छ।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। बेला बेलामा अचेल मिडियाबाट अलिकति म बायस छु, आफ्नै कारणले काम धन्दामा लागेको हुनाले यहाँले बोलाउनु भयो, मेरो विचार राख्ने मौका दिनुभयो। चुरो कुरो तपाईँलाई विशेष धन्यवाद। नमस्कार।
हस् हस्।